थाहा छ अहिले यो बालेनजीले जति पनि काम गरिरहनु भएको छ नि, यी राजनीति दललाई कम टेन्सन छ, अहिले बोल्न नसकेका हुन्। अहिले यिनीहरूले बोल्न सक्ने भएको यो चुनावभन्दा पछाडि तपाईँले हेर्नु होला यति बोल्छन् यिनीहरू। अहिले चुनावभन्दा अगाडि यिनीहरूले बोल्यो भने जनताले पत्ता साफ बनाइन्छ भने यिनीहरूलाई डर छ। अनि काठमाडौँ पुरै यिनीहरूले डोजर हानिदिइसके, अस्तव्यस्त घर भत्काइदिइसक्यो, भूकम्पमा पनि यस्तो भएको थिएन, अहिले योभन्दा व्रत भइसक्यो भनेर आममा म त चकित पर्छु बा। यो त हामीले गरेका होइनौँ। हाम्रो उद्देश्य कमसेकम काठमाडौँलाई सफा शुद्ध सुन्दर हराभरा बनाउँ भन्ने उद्देश्य बोकेर हिँडेको हो। यो बोक्न खोज्दाखेरि कसैले अवरोध गर्न खोज्छन्, को म पार्टीको मान्छे भनेर आउँछन् अथवा जोसुकै होस्, हामी अगाडि बढ्छौँ, कसैले पनि पछाडि पार्न सक्दैन।
हजुर।
यिनीहरूलाई कम टेन्सन छ, यिनीहरूको सबै आफ्नो मान्छे परिरहेको छ। किनभने कानुनभन्दा विपरीत गएका त गरिबले सक्दैन, सानतिनो मान्छेले सक्दैन, ठुला ठुला मान्छेले गर्ने, ठुला ठुला मान्छे सबै यिनीहरूका छन्, यिनीहरूलाई कम चोट परेको छ। ए मङ्सिर 4 गतेभन्दा यता अगाडि बोल्यो भने त जनताले फेरि हामीलाई भोलि त धुलो चटाउँछन् भन्ने लागिसकेपछि यिनीहरू चुप्पो लागेर बसेका छन्। यिनीहरूको हरकत तपाईँको मङ्सिर 4 गते चुनाव सकेको भोट हालिसकेपछि 5 बजेपछि हेर्नुहोस् यिनीहरूले के के बोल्छन्, त्यसपछि थाहा हुन्छ यिनीहरूको हैसियत के रहेछ। अहिले यिनीहरू जसरी चुप लागेर बसेको, यिनीहरू साँच्चीकै जानेर चुप लागेर बसेको होइन, आफूलाई हार्छु कि भन्ने डर लागिसकेपछि यिनीहरू चुप लागेर बसेका हुन्। हामीले अव्यवस्थित भएको काठमाडौँलाई व्यवस्थित बनाउन खोजेको, कानुन विपरीत भएका कामहरूलाई कानुनी बाटोमा ल्याउन खोजेको, ट्र्याकमा ल्याउन खोजेको, हिँडाउन खोजेको।
एकदम।
हिजो जसरी काठमाडौँ चल्थ्यो अब यसरी चल्दैन है, राजनीतिक दलको आशीर्वादले मात्र अब देश चल्दैन है, काठमाडौँ चल्दैन है भनेर यी राजनीतिक दलले राम्रो काम गर्दै गयो। अहिले जसरी काठमाडौँमा महानगरपालिकामा बालेनजी आउनु पर्थ्यो अथवा सुनिल केसीहरू अगाडि आउनु पर्थ्यो, पार्टीभन्दा माथि पहिला देश र जनता छ, पहिला त्यसको लागि काम गर्न सकेपछि पार्टी भनेको त पछि आउँछ। देश र जनतै भएन भने कहिले पार्टी हुन्छ? देश भएन भने यी राजनीतिक दल हुन्छन्, कार्यकर्ता हुन्छन्। अनि यिनीहरूले आफ्नो नेताको बारेमा बोल्नु पर्दैन। अहिले पनि तपाईँका 70-80 वर्षका यो बुढाहरू युवा नेता भन्दै हिँड्छन्, युवा नेताको अगाडि युवा भन्दै हिँड्छन्, अनि युवा नेताहरू फेरि बोल्न सक्दैन। तपाईँ युवा नेता कि हामी युवा नेता भनेर प्रश्न चिन्ह उठाउन सक्नु पर्दैन। बालेनजीलाई जनताको सपोर्ट र साथ छ।
एकदमै।
तपाईँले इन्द्र जात्राको दिन दृश्य देख्नुभयो, कुनै नेता पनि तपाईँको गाडीबाट ओर्लेर अथवा गाडीबाट हात हलाउन सक्ने अवस्था आएन।
एकदम।
बालेनजी न्यु रोडको शालिगदेखिबाट बसन्तपुरसम्म हिँड्दै जनतालाई हात हल्लाउँदै, जनताले बालेन हाई हाई भन्दै त्यसरी अगाडि बढ्नुभयो। हाम्रो उद्देश्य गलत भएको भए पो हामीलाई गलत भन्दाखेरि पनि सुहाउँछ, तर अधिकांश मान्छेले तपाईँलाई प्रमाणसहित प्रुफसहित क्यामेरा ल्याउनुहोस्, मैले अरू बेला पनि कुनै कुनै कार्यक्रम भएको बेला यहाँ भनिदिइरहेको हुन्छु, प्रमाण देखाइदिन्छु।
हजुर।
जो आफै स्वघोषितले आफै हटेका छन्, जो हामीले भनेर हटेका छन् नि, ती मान्छे पनि अहिले हाम्रो अभियानमा हिँड्छन्।
हजुर।
तपाईँहरूले सुनिलजी, बालेनजी, तपाईँहरूले गर्न खोजेको काम साह्रै राम्रो रहेछ, हामीले बुझेनौँ, हामीले पहिला थाहा पाएनौँ, हामी त हामीलाई मात्र हो कि क्या हो यो कानुन भन्ने सोच्यौँ। तर तपाईँहरूले हेर्नुहोस् त, भृकुटी मण्डपको पहिलाका श्रम राज्य मन्त्रीलाई कर तिर्नलाई बाध्य बनाउनु भयो, 5 स्टार होटेललाई करको दायरामा लिएर आउनु भयो, ठुला ठुला भवन हानेर अगाडि पत्र काटिसक्नु भएको छ, विभिन्नलाई करको दायरामा ल्याउनु भयो, काम गर्नुभयो।
हजुर।
तपाईँहरूले कसैलाई काखा र पाखा गर्ने भएको रहेछ, तपाईँहरूको अभियानमा हामी जोडिन्छौँ भनेर अहिले बेलुका 6 बजेदेखि 9 बजीसम्म हाम्रो अभियानमा जोडिनुहुन्छ।
दाइ स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
दाइ, अब पछिल्लो समय अहिले काठमाडौँ महानगरपालिकाको कार्य पनि एकदमै राम्रो भइरहेछ होइन? यहाँ त सुरुवाती चरणदेखि नै हाम्रो मेयर बालेनसँग सँगसँगै हिँड्नुभएको, सहकार्य सँगसँगै गरिरहनु भएको छ। के देख्नु भएको छ पछिल्लो समय कस्तो छ अहिले काठमाडौँ महानगरपालिकाको अवस्था कस्तो छ? सुरुमै जान्न चाहेँ मैले।
महानगरपालिकाको बालेन शाहलाई चुनावी मैदानमा आउनुभन्दा अगाडिदेखि नै मैले सपोर्ट र साथ दिएको।
हजुर।
सबैभन्दा पहिला राष्ट्रिय सभा गृहबाट सबैभन्दा पहिला 60 देखि 65 हजारको बिचमा मत ल्याएर बालेन शाहले जित्नुहुन्छ भन्ने व्यक्ति पनि मै थिएँ, किनभने त्यतिखेर म मतगणना गर्ने स्थलमै थिएँ।
हजुर। एकदम।
र बालेनजीले हिजो हामीसँग वार्ता हुँदा, भेट हुँदा, चियागफ हुँदा जुन जुन कुराहरू उहाँले भन्नुभएको थियो त्यो कुराहरू अहिले निरन्तर वान बाई वान गर्दै स्टेप अगाडि बढाइरहनु भएको छ र कामलाई पनि त्यसरी निरन्तरता दिइरहनु भएको छ।
हजुर।
बालेनजीसँग जोडिनुको खास कारण चाहिँ बालेनजी एउटा लिडर हो, उहाँ कोहीसँग पनि डराउनु हुँदैन।
हजुर, एकदम।
जसरी राजनीति दलले जसरी दबाब दिइरहेका छन्, जसरी चारतिरबाट आक्रमण गर्न खोज्दाखेरि पनि निडर भएर जसरी काम गरिरहनु भएको छ। र अर्को कुरा लोभ लालचमा पर्नु हुँदैन। यो दुईवटा कुरा उहाँको मलाई साह्रै मन परिसकेपछि उहाँसँग धेरै अगाडिदेखिबाट म सपोर्ट र साथ थियो। उहाँको वडासँग पनि म 9 नम्बर वडा पर्छ उहाँको घर, पुगिरहेको हुन्छु, बेला बेलामा भलाकुसारी पनि गरिरहेको हुन्छु।
हजुर, हजुर।
हाम्रो सोच यति मात्र हो, बालेनजीले राम्रो काम गर्नुहुन्छ कि हुन्न भन्नेमा थियौँ हामी। जुन काम उहाँले ती म बोलेका कुराहरू पुरा गर्छु भनेर अगाडि बढिसकेपछि हामीले सपोर्ट र साथ दिएका हौँ। हिजो विद्यासुन्दर शाक्यले कुनै पनि काम नगरिसकेपछि विकल्पको रूपमा बालेन्द्रजीलाई अगाडि बढाएको र बालेनजीले बोलेका कुराहरू वान बाई वान गर्दै स्टेप अगाडि बढाइरहेको छ।
हजुर।
किनभने म धेरै नजिकको मान्छे भएको भएर पनि धेरै कुराहरू मलाई थाहा पनि छ व्यक्तिगत रूपले।
हजुर।
त्यसैले गर्दाखेरि बालेनजीले अहिले गरेका कामहरू, यो अहिले जुन हामीले गरेका कामहरू यो ती जितेको एक हप्तापछि नै गर्ने कुरा थियो। तर के भयो भने तपाईँको त्यो फोहोरले अलिकति हामीलाई जताततै फोहोरले अलिकति राजनीतिकरण धेरै हुन थालिसकेपछि हामी त्यतातिर ध्यान दिनु पर्यो।
लगभग त्यो निर्वाचन जितिसकेपछि चाहिँ 100 दिनसम्म चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ केही गर्न सक्नु भएन, एउटा फोहोरलाई पनि व्यवस्थापन गर्न सक्नु भएन भन्ने एउटा जनगुनासो पनि पछिल्लो समय चुलिएको थियो नि त।
अनि फोहोरको व्यवस्थापन गर्नको लागि राजनीतिक दलले चारतिरबाट एट्याक गर्ने अनि कसरी काम गर्ने होइन?
हजुर
उहाँहरू पनि केन्द्र सरकार यहीँ, विभिन्न नगरपालिका पनि काठमाडौँमा 16-17वटा अरू पनि नगरपालिकाहरू छन्।
हजुर हजुर
अनि तपाईँको फोहोर लगेर फाल्नु परेको फोहोर छ काठमाडौँको, लगेर फाल्नुपर्ने छ धादिङ र तपाईँको नुवाकोटमा।
हजुर
अनि त्यहाँ भएका पार्टीका मान्छेहरूले पनि बारम्बार अवरोध गर्ने। तपाईँले देख्नुभयो ढुङ्गा हान्ने देख्नुभयो, तपाईँले गुलेली हान्ने देख्नुभयो।
एकदमै
पहिला पहिला पृथ्वीनारायण शाहले जसरी ती काठमाडौँ कब्जा गर्दाखेरि, ती एकीकरण गर्दा जोड्दाखेरि जसरी युद्ध गरेका थिए त्यस्तै दृश्य त्यहाँदेखि 18वटा ट्रक फुट्यो।
हजुर
अनि काम गर्ने कसरी भन्नुहोस् न? काम गर्न खोज्दाखेरि काममा अवरोध गर्न खोजिन्छ भने त्यसले काम गर्न सक्छ? बालेनजीले फोहोरै नउठाएको भए, त्यतातिर मतलबै नगरेको भए, वास्तै नगरेको भए, ए बालेनजीले के गर्नुभयो भनेर म आफू पनि भन्थेँ। म बालेनजीको राम्रो कामको प्रशंसा गर्न सक्छु भने कुनै गल्ती कमी कमजोर भने औँला पनि उठाउन सक्छु, खबरदारी पनि गर्न सक्छु। त्यतिसम्म अबका युवाहरूमा हिम्मत हुनुपर्छ। तपाईँको एकदम अन्धोभक्त भएर हिँड्यो भने हिजोका कार्यकर्ता जस्तो भइन्छ।
हजुर
त्यसैले गर्दाखेरि देश गम्भीर मोडमा गएर फस्छ। हामीले हाम्रो मानिसलाई जसले अगाडि बढाएको छ तिनले काम गर्छ गर्दैन पहिला त्यो हेर्ने हो। र त्यहाँ कति अवरोधहरू भए, किनभने म त सबैभन्दा नजिक फ्रन्ट लाइनमा काम गरेर हिँड्ने मानिस हो, देखिने मानिस हो। म मिडियामा मात्र बोल्ने अनि चिया पसलमा गफ गर्ने, घरमा गफ गर्ने, साथीभाइसँग गफ गर्ने त हिँडेको त छैन पक्कै पनि।
हजुर
म त फ्रन्ट लाइनमा छु, तपाईँको मिडियामा जताततै आएको छ।
हजुर
त्यसैले गर्दाखेरि त्यो काममा धेरै अवरोध गरे। जस्तै त्यहाँका तिनवटा तपाईँका जिल्लाका अध्यक्षहरूले, समाजवादीका अध्यक्ष, त्यहाँका काङ्ग्रेसका सभापति त्यो जिल्लाका धादिङ र नुवाकोटका, अनि त्यसपछि तपाईँको माओवादीका अध्यक्ष, त्यहाँका मानिसहरूले तिनवटाले प्रेस विज्ञप्ति जारी गरेर तपाईँहरूलाई पनि थाहा छ।
हजुर हजुर अध्यक्ष हजुर विज्ञप्ति पनि जारी गर्नुभएको थियो उहाँहरूले।
अनि त्यो 8 वर्षसम्म बाटो आफ्नो घरपेटी, जो प्रचण्डका घर, प्रचण्ड जसको घरमा बस्नु उहाँ घरपेटीले 8 वर्षसम्म त्यो बाटो नबनाउँदा ती उहाँहरू प्रेस विज्ञप्ति जारी गर्न नसक्ने, बोल्न नसक्ने, भन्न नसक्ने। त्यो सडक विभागको काम त तपाईँको मेयरले त गर्दैन होला।
एकदम।
8 वर्षसम्म बाटो नबन्दा त्यहाँ गाडी फस्दाखेरि, त्यहाँ त्यो गाडी एक्सिडेन्ट भएर मान्छे लड्दा, त्यहाँ गाउँवासीलाई त्यत्रो समस्या पर्दाखेरि उहाँहरूको प्रेस विज्ञप्ति कतै पनि जारी भएन। बालेनजीको ट्रक पठाउन लाग्दाखेरि जसरी त्यो तपाईँको प्रेस विज्ञप्ति जारी गर्नुभयो, हामीलाई चारतिरबाट तपाईँको घेराबन्दी गर्न खोजेका थिए। तर त्यति गर्दाखेरि पनि हामीले त्यहाँका जनताहरूसँग प्रत्यक्ष बसेर, हिजोका मेयरलाई त्यहाँका जनताले भेट्न पाउँदैनथे, त्यहाँका जनताले कुराकानी गर्न पाउँदैन थिए। जतिवटा तपाईँका सन्धि सम्झौता गरेका थिए ती गाउँमा एउटा पनि पुरा गर्नु भएन। अहिले तपाईँको सडक विभाग त्यो जुन चाहिँ नि शारदा अधिकारीको घरपेटीको त्यो रोड बनाउने ठाउँबाट सडकबाट हामीले त्यो तपाईँको सडक विभागमा लिएर आइसकेका छौँ। अब सडक विभागले त्यो काम गर्छ। अब बालेनजीले त्यहाँ जति जे सम्झौता गर्नुभएको छ त्यो अनुसारले काम गर्नको लागि अगाडि चालिसक्नुभयो, कदम अगाडि बढाइछौँ। हिजोको मेयरलाई भेट हुन्थेन, अहिले त कमसेकम नगरपालिकामा तपाईँको हटलाइन नम्बर दिएको छ, केही समस्या राख्न सकिन्छ।
हजुर
हिजो त्यो अवस्था थियो र थिएन नि त।
थिएन नि त।
बालेनजीले काम गर्न नखोजेको भए पो बालेनजीले के गरेको भनेर भन्ने त। तर काम गर्दा गर्दै पनि लडाउन खोज्छ, भर्याङ हाल्न खोज्छ, खाल्टामा लगेर हाल्छ भने त त्यो त बालेनजीले काम नगरेको होइन नि।
तर राजनीतिक दलहरूले चाहिँ बालेन शाहले चाहिँ काम नगरेको भन्ने आरोप पनि लगाएका थिए। तपाईँले थाहा पाइहाल्नुभयो होला, समाचारहरू पनि धेरै प्रकाशित भए।
अनि यी राजनीतिक दलले चाहिँ के गरेछन् त?
मेयर भएको 100 दिन पुगिसक्दा पनि बालेनले मैले यो गर्छु भनेर एउटा फोहोरको एजेन्डा बोकेर हिँडेर पनि काम गर्न सक्नु भएन भन्ने त्यस्ता आलोचना पनि भए।
होइन, आलोचना
त्यो आलोचनालाई चिर्दै चाहिँ अहिले पछिल्लो समय बालेन शाहले चाहिँ त्यो आलोचनालाई चाहिँ एउटा भ्रममा परिणत गरिदिनु भएको छ होइन।
हो
यो अहिले हामीलाई चाहिँ जाहेरै छ, यो कुरा हामीले देखिरहेछौँ होइन।
एकदम
अहिले यो पछिल्लो समय जुन महानगरपालिकाले गरेको कार्य छ, यो कार्य चाहिँ अहिले काठमाडौँ महानगरमा मात्र होइन, देशव्यापी रूपमा नै अभियानकै रूपमा चलिरहेछ होइन।
चलिरहेको छ, फैलिँदै गएको छ।
यहाँ त अब बालेनजीसँग सँगसँगै सहकार्य गरेर हिँडिरहनु भएको छ होइन। अहिले पछिल्लो समय यो काठमाडौँ महानगरतिरै जोड्न चाहेँ मैले होइन, के कस्तो भइरहेछ काम होइन, कति ठाउँमा कसरी गर्दै हुनुहुन्छ, के गरी गर्दै हुनुहुन्छ?
हामीले कसैलाई पनि तपाईँको जसरी मिडियामा मन नपरेका मानिसहरूले यिनीहरूले डोजर मात्र हान्दै हिँडे भनेर जुन भनेका छन् हो, म त्यसको पनि एन्सर दिन्छु तपाईँलाई।
त्यस्तो पनि हामीले कता कता सुनेका छौँ, किनभने
म आफै फिल्डमा छु, म सुनेको भरमा, देखेको भरमा र अरूले सल्लाह गरेको भरमा हिँडिरहेको छैन, म मिडियामा बोलिरहेको छैन।
हजुर
म फिल्डमा आफै हुन्छु, ग्राउन्ड रियालिटी के छ मैले बुझेको छु, बुझ्नु भएन।
हजुर हजुर
हामीले डोजर लगाउनुभन्दा अगाडि पहिला तपाईँको सूचना निकाल्यौँ, 35 दिने सूचना निकाल्यौँ।
हजुर
त्यो सूचना कसैले थाहा पाउनु भएन भन्नुभयो, ठिकै छ भन्यौँ। त्यसपछि अनुरोध गऱ्यौँ, त्यसपछि फेरि अर्को लटमा गएर म आफै स्वयंले शुद्ध तपाईँको दुई हात जोडेर अनुरोध गरेका छु।
हजुर
अनि 20 मिटर यतापट्टि तपाईँको हामीले काम गरिरहेको छौँ, 20 मिटर उताका मानिसले थाहा छैन भन्छन्। काठमाडौँमा थाहा पाएर तपाईँले भनेको जस्तो गरेर डोजर हेरेर पोखरामा चलिसक्यो, हेटौडामा चलिसक्यो, गाईघाटमा चलिसक्यो।
अह
वारी र पारीको मान्छेले खबर थाहा छैन भन्छन्, अनि कसलाई भ्रममा पार्न खोजेको हो?
अह
अनि कानुन मिच्ने उहाँहरू बाटोको फुटपाथमा तपाईँ आफैले देख्नु भएको छ, फुटपाथमा मानिस हिँड्न पर्ने ठाउँमा तपाईँका ठुला ठुला ट्रस राखेर कतै मोमो पसल खोलिरहेको छ, कतै आफ्नो व्यक्तिगत फाइदा हुन्छ घरको लागि भने ठुला ठुला भर्याङ राखेको छ।
अह अह अह
अनि त्यहाँ हामीले डोजर नहानेर के ट्र्याक्टर चलाउनु पर्ने भन्नुहोस् न?
अह हजुर।
हामीले उहाँहरूलाई भन्दा पनि नलाग्ने, सम्झौता पनि नलाग्ने भएपछि के गर्ने होइन?
अह
के अरे तपाईँको टहरा भनेर धरहरा बनाइरहेछन्, अनि त्यो धरहरामा तपाईँको हामीले डोजर नलाएर फेरि त्यहाँ पनि हामीले ट्र्याक्टर लगाउनु पर्ने, अनि भन्दा पनि नबुझ्ने, सम्झौता पनि नबुझ्ने गर्ने के?
हजुर हजुर। अह
उहाँहरूलाई आरती गर्नुपर्ने, हामीले पूजा गर्नुपर्ने?
हजुर।
हामीले पहिला गएर कहीँ पनि डोजर लगाएको छैन, यो भ्रम कसैलाई पनि नपरोस्, सबैलाई सम्झाउने काम गरेका छौँ।
अह
किनभने यहाँ हामीले बोलेका कुराहरू, भनेका कुरा पनि मानि नमानिसकेपछि हामीले अव्यवस्थित भएको काठमाडौँलाई व्यवस्थित बनाउन खोजेको, कानुन विपरीत भएका कामहरूलाई कानुनी बाटोमा ल्याउन खोजेको, ट्र्याकमा ल्याउन खोजेको, हिँडाउन खोजेको।
एकदम। अह
हिजो जसरी काठमाडौँ चल्थ्यो अब यसरी चल्दैन है, राजनीतिक दलको आशीर्वादले मात्र अब देश चल्दैन है, काठमाडौँ चल्दैन है भनेर यी राजनीतिक दलले राम्रो काम गर्दै गयो।
अह
अहिले जसरी काठमाडौँमा महानगरपालिकामा बालेनजी आउनु पर्थ्यो अथवा सुनिल केसीहरू अगाडि आउनु पर्थ्यो।
हजुर।
हाम्रो काम भनेको यो, हाम्रो काम त क्लब सङ्घ संस्था चलाउने अथवा राम्रो व्यापार बिजनेस गरेर सरकारलाई कर तिरेर सरकारले हाम्रो कर लिएर राम्रो काम गर्ने।
अह
यीले केही पनि नगरिसकेपछि विकल्पको रूपमा हामी जन्मेको होइन, हामी उदाएको होइन, अगाडि बढेको होइन, जनताले त्यसरी सपोर्ट र साथ दिएको होइन।
अह हजुर।
हिजोको विद्यासुन्दर शाक्यले राम्रोसँग काम गरिदिएको भए उहाँको नाम हेर्नुहोस् त कति राम्रो छ, विद्यामा केही गर्नुभयो?
अह
सरकारी स्कुल अस्तव्यस्त बनाइदिनु भयो, अनि सुन्दर काठमाडौँ के बनाइदिनु भयो?
हजुर।
विद्यासुन्दर शाक्यको पालादेखि नै फोहोर उठेको थिएन, बालेनजीसँग आएर त एक महिनापछि ठोकेको।
अह
तर त्यति हुँदाखेरि पनि हिम्मत हार्नु भएन, जोसका साथ जुन दिन जितेर शपथ ग्रहण गर्नु त्यही दिन बेलुका तपाईँको बञ्चरे डाँडा र सिसडोल पुग्नुभयो, त्यसको भोलिपल्ट पुग्नुभयो, जितेको एक हप्तामा चारचोटि त तपाईँको सिसडोल पुग्नुभयो।
अह
हिजोका मेयर 5 वर्षमा एक दिन पनि पुग्नु भएन, कुनै मिडियाले देखाउन सक्छ?
अह
अनि हामी त काम गरेर हिँडेको मानिसलाई यो समयमा सपोर्ट र साथ दिने कि व्यवस्थित काठमाडौँ बनाउने कि नेताकै कार्यकर्ता जस्तो भएर नेताले जे गरेको छन् त्यही सही भन्दै हिँड्ने भन्नुहोस् त? गलतलाई गलत र आज सहीलाई सही भनिदिएको भए कार्यकर्ताले आज यो देश यो यस्तो अवस्थामा पुग्दैन थियो।
अह
आफ्नो नेताको बारेमा खबरदारी गर्न सकेको भए यो अवस्थामा हुँदैन थियो। नेताको बारेमा गल्तीको बारेमा बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, डराउँछन्,
अह
काम छन् यिनीहरू।
अह
त्यो अवस्थामा पुगेपछि कहिले देश बन्छ?
पछिल्लो समय यस्तो पनि छ कि यो राजनीतिक जुन दलहरू छन् नि, उनीहरूले काम गर्न नचाहेको चाहिँ होइन, काम गर्न चाहिँ चाहेको, तर जसरी जस्तो काम गर्दै जाँदाखेरि आफ्नो पार्टीको कार्यकर्ताको घर होला अथवा नेताको घर होला, त्यस्तो मासिने डरले अथवा कार्यकर्ताले भोट नदिने डरले त्यो अनुसार नै काम नगरेका हुन् नेताहरूले।
यिनीहरूको सुन्नुहोस् न, यिनीहरू स्वतन्त्र होइन, यिनीहरूको व्यक्तिगत स्वार्थको लागि लगेर हामी देश लगेर खाल्टोमा हाल्ने।
स्वतन्त्र आएपछि काम गर्न सजिलो भयो भन्ने पनि छ नि त। अँ
यी राजनीतिक दलको मात्र देश हो, तपाईँ हाम्रो देश होइन।
अँ एकदमै।
यिनीहरूले एमसिसीमा कति नाटक गरे तपाईँले देख्नु भएन? रोडमा कार्यकर्ता उभारे भित्र गएर त्यो तपाईँको 12 मुद्दे व्याकरण टिप्पणी भनेर पास गरेको गरेन।
अँ गरे गरे।
कार्यकर्तालाई कति झुकाए, कार्यकर्ताले बोल्न सके? गलतलाई गलत भन्न सक्नु पर्दैन, सहीलाई सही भन्न सक्नु पर्दैन। तपाईँ हामीलाई हाम्रो बुवा आमाले यत्रो लगानी गरेर, खर्च गरेर, मेहनत गरेर, परिश्रम चुहाएर गरेर एउटा छोराछोरीले बुझ्न सक्छन् होला है भनेर आफ्नो सेवा सुविधा सबै थाँती राखेर हामीलाई बुझ्न सक्ने मानिस बनाउनको लागि पढाएको होइन। अनि हामीले गलतलाई गलत पनि भन्न नसक्ने, सहीलाई सही पनि भन्न सक्दैनौँ भने हामी मानव हो त कि मानव हो कि दानव हो?
हजुर। अँ अँ
हो, त्यो हिसाबले गर्दाखेरि तपाईँको यस्तो कुराहरूमाथि छुट्याउन सक्नुपर्छ, भन्नुपर्छ।
अँ
कानुनभन्दा विपरीत जोसुकै जाउन्। अहिले बालेनजीले आफ्नै नजिकको साथीलाई छोड्नु भएको छैन, तपाईँले देख्नुभयो नि मेसेज होइन?
अँ एकदमै हामीले समाचारहरू सुनिरहेछौँ।
सबैभन्दा धेरै हो, सबैभन्दा धेरै हाम्रो तपाईँको त्यो त्यहाँ वार्ता भएको ठाउँ हो त्रिपुरेश्वरको त्यो थकाली होटेलमा, बुझ्नुभयो भएन?
अँ हजुर। अँ अँ
यो चुनाव हुनुभन्दा अगाडि सबैभन्दा धेरै छलफल भएको ठाउँमा कानुनभन्दा विपरीत गएको कसलाई पनि छोड्ने होइन।
अँ
सबैलाई यसरी जोगाउन थाल्यो भने अनि यस्तै अव्यवस्थित काठमाडौँ बनाउने कि व्यवस्थित काठमाडौँ बनाउने?
अँ
काठमाडौँ भनेको के हो भन्नुहोस् त? देशको राजधानी हो, सबैभन्दा धेरै तपाईँको जनसङ्ख्या बस्ने ठाउँ हो, तपाईँको इन्टरनेसनल एयरपोर्ट यहीँ छ।
हजुर। अँ
त्यहाँबाट तपाईँको पर्यटक बाहिर निक्ल्यो भने हामीले काठमाडौँ यस्तै अव्यवस्थित काठमाडौँ देखाउने हो?
अँ
घरभरि बोर्डै बोर्ड, पेटी हिँड्ने ठाउँ छैन, सडक हिँड्ने ठाउँ छैन, अस्त व्यस्त छ, ट्राफिक लाइट हेरे त्यस्तै छ, जे हेरे भत्ताभुङ्ग लथालिङ्ग छ। हामीले बनाउन खोजेको यो हो कि हामीले बनाएको व्यवस्थित सहर बनाउन खोजेको हो?
अँ
अनि राजनीतिले त जुन मान्छेलाई तपाईँको त्यो ओगटेका छन्, लिएका छन्, चुनावमा उहीहरूसँग पैसा लिनुपर्छ त कसरी काम गर्छन्?
अँ
बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्। किनभने उनीहरूको लागि देशभन्दा नि ठुलो पार्टी छ क्या।
अँ
भाषण गर्दा र आमसभा गर्दा ती देशभन्दा ठुलो केही पनि छैन है, जनताभन्दा ठुलो केही पनि छैन भन्छन्, तर व्यवहारमाथि तपाईँको पार्टीभन्दा ठुलो केही पनि देखाउँदैन।
अँ
तर हामी त के सोचिरहेका छौँ भने पार्टीभन्दा माथि पहिला देश र जनता छ, पहिला त्यसको लागि काम गर्न सकेपछि पार्टी भनेको त पछि आउँछ।
अँ अँ
देश र जनतै भएन भने कहिले पार्टी हुन्छ?
अँ अँ
देश भएन भने यी राजनीतिक दल हुन्छन्, कार्यकर्ता हुन्छन्?
अनि यिनीहरूले आफ्नो नेताको बारेमा बोल्नु पर्दैन। अहिले पनि तपाईँका 70-80 वर्षका यो बुढाहरू युवा नेता भन्दै हिँड्छन्, युवा नेताको अगाडि युवा भन्दै हिँड्छन्, अनि युवा नेताहरू फेरि बोल्न सक्दैन। तपाईँ युवा नेता कि हामी युवा नेता भनेर प्रश्न चिन्ह उठाउन सक्नु पर्दैन, खबरदारी गर्न सक्नु पर्दैन, बोल्न सक्नु पर्दैन?
पर्यो नि।
भन्नुहोस् त। अहिले व्यक्तिगत तपाईँको अहिले जसरी डोजर जहाँ विभिन्न काठमाडौँभरि लागिरहेको छ, हरेक ठाउँमा मलाई देखिरहेको छ, मेरो व्यक्तिगत स्वार्थलाई मैले त्यहाँ जोडेको हो र मैले केही पाउने हो र? तर व्यवस्थित काठमाडौँ बनाउनलाई म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, नागरिकको पनि केही कर्तव्य हुन्छ। ठुला ठुला कुरा हामी के गर्छौँ, युट्युब हेरेर कुरा गर्छौँ, मिडिया हेरेर गर्छौँ, चिया पसलमा गर्छौँ, तर सम्बन्धित ठाउँमा गएर उभिनु पर्यो, के भन्नु पर्यो, बोल्नु पर्यो, त्यहाँ पो सबैको आवाज सुनिन्छ त। अनि त्यसले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। जलस्रोतको दोस्रो धनी देश भनेको छ, पानी छैन, बुझ्नुभयो। 1917मा सुरुङ मार्ग थियो एसियामा सबभन्दा पहिला। 110 वर्ष अगाडि जलविद्युत फर्पनीको जलविद्युत आयोजना थियो। कोरियालाई चामलदेखि लिएर अमेरिकालाई लत्ता कपडा, जर्मनीलाई कार्पेट पठाउनुदेखि लिएर नेपाल भनेपछि त्यस्तो राम्रो देश थियो। आज कहाँ छ देश भन्नुहोस् त? कृषि प्रधान देश भनेको छ, कृषिको केही सामान नेपालमा छ? पर्यटक भनेर भनेको छ 2021 र 22 हामी भव्यतापूर्वक सफल पार्ने भनेको छ, नारामा मात्र सीमित बनाइदिएको छ, काम केही पनि गर्नु छैन। कि काम गर्नुपर्छ कि नारामा मात्र सीमित हुनुपर्छ? अनि उहाँहरूको घोषणा पत्रमा हेर्नुहोस् त, कति ठुला ठुला नारा हुन्छन्, कहिले कार्यान्वयन गर्छन्, कहिले काम गर्छन् यिनीहरूले। यी जनताको लागि आएकै होइन। मेरो भाषामा तपाईँले यदि सोध्नुहुन्छ भने यी पार्टीका मानिसहरू न राजनीतिज्ञ हुन् न नेता हुन्। नेता यस्तो हुँदैन, राजनीतिज्ञ यस्तो हुँदैन। राजनीतिज्ञ र नेता भनेको त देशको लागि सोध्छ, जनताको लागि बोल्छ।
हजुर।
जो देशका जनता तपाईँका ती उमेर पुगेर 16-17 वर्ष पुग्न पाएको छैन, त्यो देश छोड्नको लागि आतुर भएर एयरपोर्ट पुग्छ भने त्यसले बनाएको ती राजनीतिक दललाई अनि त्यसलाई हामीले नेता भन्न पर्ने? देश कसले बनाउँछ? युवाले होइन?
एकदमै।
अनि युवै यो देशमा बस्दैन त, अनि कसरी हामीले यिनीहरूलाई नेता भन्ने? यिनीहरू नेता हुन्, नेताले यस्तो गर्छ, नेताको परिभाषा थाहा छ यिनीहरूलाई? यिनीहरूले सी जिनपिङबाट सिकुन्, अरू विभिन्न शक्तिशाली देशमा जसले विकास गरेका ती मानिसबाट सिकुन्। आज पनि अमेरिकाका राष्ट्रपति तपाईँका बाराक ओबामाहरू पढाएर बस्छन्, छोरीहरू रेस्टुरेन्टमा काम गर्छन्। यी यिनीहरूका नेताका छोराछोरी हेर्नुहोस् त, कोही तपाईँले समाजसेवा गरेको काम गरेको देख्नुहुन्छ?
अलिकति पनि यो
अनि यो अवस्था पुग्दाखेरि पनि तपाईँको आफ्नो नेताको कतिसम्म ढाकछोप गरे के, कतिसम्म आफ्नो नेताले जे भने पनि सहेर बसेको के, दास जसरी सहेर बस्छन्
अहिले पनि पछिल्लो समय यो जुन पार्टीको हिसाब किताब हेर्दाखेरि नि 70-80 वर्षदेखि नै लगातार के एउटै व्यक्ति पार्टीको प्रमुख हुने तपाईहरुले देखिरहनु भएको छ। नेकपा एमाले उस्तै छ, नेपाली कङ्ग्रेसमा उस्तै छ, माओवादी केन्द्रमा उस्तै छ हैन।
सबै त्यही हो।
भन्ने बेलामा युवा नेता चाहियो। पार्टीमा पनि त अरू युवा नेता थुप्रो छन् नि, तर अहिले पनि एमालेमा अध्यक्ष ओली नै हुनुपर्ने, काङ्ग्रेसमा शेरबहादुर देउवा नै हुनुपर्ने भन्ने जुन एउटा परिपाटी छ हैन, त्यो परिपाटीले गर्दा पनि अहिले चाहिँ पछिल्लो समय त्यसको विरुद्धमा चाहिँ युवाहरू निस्किए।
युवा नेता मात्र होइन, प्रधानमन्त्री उहाँहरू हुनुपर्ने। एकदम
अहिले त्यसको फलस्वरूप चाहिँ बालेन शाह जन्मिनुभयो। बालेन शाह जस्ता अब पनि प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन आउँदैछ हैन, अब मुखैमा आइसक्यो निर्वाचन। यो निर्वाचन आइराख्दाखेरि अब पनि बालेन जस्ता हामीलाई 20-25वटा नेता चाहिन्छ भनेर जनावाज पनि पछिल्लो समय उठेको हामीले यता कता सुन्न पाउँछौँ के।
एकदमै उठेको छ, एकदमै उठेको छ।
यहाँले चाहिँ अब बालेन शाहसँग यत्रो हिँडिराख्नु भएको छ, अहिले यति धेरै भनिराख्नु भएको छ होइन। अहिले काठमाडौँमा चाहिँ कति वर्षदेखि नेताहरूले गर्न नसकेको काम भइरहेछ?
यी नेताले त अबको 20औं वर्षसम्म पनि गर्न सक्दैनन्, तर मुखले चाहिँ गर्थे है, फेरि मुखले गर्थे र घोषणापत्रमा पनि लागू गर्थे।
अहिले चाहिँ यो राजनीतिक दलको विकल्प चाहिँ
यिनीहरूको जरो किलो उखालेर, सुन्नुहोस् न, यिनीहरूको जरो किलो उखालेर फाल्नु पर्यो भनेर परिवर्तन सुरुवात हामीले गरेका हौँ। अब यसमा सपोर्ट र साथ त आम मानिसले पनि दिनु पर्यो नि त, होइन र?
हजुर
अनि हामी जहिले पनि राजनीति दललाई गाली गर्ने, हाम्रो देश यस्तो भयो, हाम्रा बच्चाहरू यहाँ बस्न सक्ने वातावरण भएन, देश यस्तो बनाइदियो, महँगी यस्तो भयो, विभिन्न हरेक कुरा भन्ने, अनि लास्टमा गएर मेरो हजुरबा काङ्ग्रेस, मेरो हजुरआमा एमाले भनेर गएर भोट हाल्दाखेरि त आज देश यो अवस्थामा पुग्यो। यो बारेमा त चिर्न सक्नु पर्यो नि। जसरी हामीले चिर्नको लागि त सबैभन्दा सपोर्टिङ रोल जसरी खेल्यौँ, अब अरू ठाउँबाट अरूले पनि खेल्नु पर्यो नि। अहिले भन्नुहोस् तपाईँलाई, म एउटा कुरा फेरि स्वतन्त्रको बारेमा पनि, स्वतन्त्र जति पनि सबै काठमाडौँ केन्द्रित भए धेरै, तपाईँ देखिरहनु भएको छ नि, सब एउटै ठाउँमा 51 जना क्षेत्र नम्बर 4 मा, अनि उहाँहरूको गाउँमा चाहिँ को उठ्छ त भन्नुहोस् त?
एकदमै। अहिले पछिल्लो समय पनि त धेरै स्वतन्त्र व्यक्तिहरू काठमाडौँबाट उठ्दै हुनुहुन्छ नि त। एकदम हो नि, यसपालि काठमाडौँमा एकदम धेरै स्वतन्त्र व्यक्तिहरू उठ्दै हुनुहुन्छ।
जो हो स्वतन्त्र उठ्नुहोस्, अगाडि बढ्नुहोस्, जानेको बुझेको मान्छे अगाडि बढ्नुपर्छ। यिनीहरूबाट अब देश चल्दैन भनेर हामी अगाडि बढेको ठिक छ, तर तपाईँहरू सबै पनि काठमाडौँ केन्द्रित हुनुभयो। मैले हेरिरहेको छु, किनभने म हरेक छलफलमा पुगिरहेको हुन्छु, मलाई बोलाइरहेको हुन्छ, म पुगिरहेको हुन्छु हरेक ठाउँमा। अनि उहाँहरू आफै आफै यहाँ लड्दै हुनुहुन्छ र उहाँको गाउँबाट उठ्छ को, गाउँबाट लड्छ को, अनि त्यही पुराना राजनीतिक दललाई फेरि जिताउने होइन। हामीले 2-3 ठाउँ काठमाडौँ जितेर मात्र पुग्छ, अनि हरेक ठाउँ उनीहरूले जितेपछि त हामीलाई त भोलि तपाईँका संसदमा काम गर्ने वातावरण उल्लु बनाइदिन्छन् 2-3 जनालाई त यिनीहरूले।
पुग्दैन।
यो अवस्था छ।
यो सुरुवातीमा पनि त बालेन शाहले जित्दै गर्दाखेरि सबैतिर पार्टीका नेताहरूले जितिरहनु भएको छ, वडा सदस्यहरू एकजना मात्र मेयर स्वतन्त्र, उहाँलाई काम गर्न कठिन हुन्छ, काम गर्न दिँदैनन् भन्ने आवाज पनि त हामीले अगाडि सुनेकै त थियौँ नि, होइन?
अनि होइन, सुन्नु भएको थियो, यो कुरामा हामी पनि एक स्टेप अगाडि थियौँ।
अह
हामी किनभने कुनै पनि कार्यक्रम गर्दाखेरि लाइभ गर्छौँ भनिसकेका थियौँ, लाइभमा दायाँ बायाँ कसैले के गर्न मिल्दैन थियो।
अह एकदम, अह
र अर्को कुरा, बालेनजीलाई जनताको सपोर्ट र साथ छ।
एकदमै,
तपाईँले इन्द्र जात्राको दिन तपाईँले दृश्य देख्नुभयो, कुनै नेता पनि तपाईँको गाडीबाट ओर्लेर अथवा गाडीबाट हात हलाउन सक्ने अवस्था आएन।
अह एकदम, अह
बालेनजी न्यु रोडको शालिगदेखिबाट बसन्तपुरसम्म हिँड्दै जनतालाई हात हल्लाउँदै, जनताले बालेन हाई हाई भन्दै त्यसरी अगाडि बढ्नुभयो। किनभने बालेनजीको पछाडि जनता सपोर्ट छ।
सामाजिक सञ्जालमा त्यो जुन दिन त्यो चाहिँ
अहिले तपाईँलाई थाहा छ, अहिले यो बालेनजीले जति पनि काम गरिरहनु भएको छ नि, यी राजनीतिक दललाई कम टेन्सन छ, अहिले बोल्न नसकेका हुन्।
अह
अहिले यिनीहरूले बोल्न सक्ने भएको यो चुनावभन्दा पछाडि तपाईँले हेर्नु होला, यति बोल्छ नि यिनीहरू।
अह
अहिले चुनावभन्दा अगाडि यिनीहरूले बोल्यो भने जनताले पत्ता साफ बनाइन्छ भने यिनीहरूलाई डर छ, जनताले भोट हाल्दैन।
अह
त्यही भएर यिनीहरू कोही पनि चुपचाप लागेर बसेका छन्। तपाईँले धेरै बोलेको देख्नुहुन्न नि, यिनीहरूलाई कम टेन्सन छ, यिनीहरूको सबै आफ्नो मान्छे परिरहेको छ।
अह
किनभने कानुनभन्दा विपरीत गएका त गरिबले सक्दैन, सानतिनो मान्छेले सक्दैन, ठुला ठुला मान्छेले गर्ने, ठुला ठुला मान्छे सबै यिनीहरूका छन्, यिनीहरूलाई कम चोट परेको छ।
अह अह
ए मङ्सिर 4 गतेभन्दा यता अगाडि बोल्यो भने त जनताले फेरि हामीलाई भोलि त धुलो चटाउँछन् भन्ने लागिसकेपछि यिनीहरू चुपो लागेर बसेका छन्।
अह
यिनीहरूको हरकत तपाईँको मङ्सिर 4 गते चुनाव सकेको, भोट हालिसकेपछि 5 बजेपछि हेर्नुहोस् यिनीहरूले के के बोल्छन्, त्यसपछि थाहा हुन्छ यिनीहरूको हैसियत के रहेछ।
अह उहुँ,
अहिले यिनीहरू जसरी चुप लागेर बसेको, यिनीहरू साँच्चीकै जानेर चुप लागेर बसेको होइन, आफूलाई हार्छु कि भन्ने डर लागिसकेपछि यिनीहरू चुप लागेर बसेका हुन्। यो अवस्थामा छ। अब जनताहरू हिजोको भन्दा बुझ्ने भए, जान्ने भए, अब जनताले साँच्चीकै परिवर्तन खोज्न थाले, अब यिनीहरूबाट हुँदैन भनेर सोच्न थाले।
अह अह
अब काठमाडौँ जस्तो महानगरपालिका हार्दा यिनीहरूलाई कम ठुलो चोट छ।
अह
केशव स्थापितले 43,000 तपाईँको त्यो हाम्रो यहाँ सक्रिय सदस्य एमाले छ भन्नुहुन्थ्यो, तर 43,000ले भोट हालेनन्।
हजुर,
एमालेको भोट बालेनलाई गयो, काङ्ग्रेसको भोट बालेनलाई गयो।
अह
मैले त भनेको थिएँ तपाईँहरूको कोर एरियामा पनि तपाईँहरूले नजिताए हुन्छ, अर्कै हावाहुरी चलिसकेको छ, तपाईँहरूले जित्नुहुन्न।
अह उहुँ,
आज बालेनजीले 100ले जित्नुहुन्छ, भोलि 200ले, 500ले, 1000ले, 5000ले, 10,000ले। तपाईँहरू हेर्दै जानुहोस्, एक दिन पनि तल पर्नुहुन्न। मैले राष्ट्रिय सभा गृहबाट जब 100 भोट गन्दाखेरि म त सबैभन्दा पहिला बोल्ने व्यक्ति हो।
अह
अब जनता परिवर्तन चाहने भयो। त्यही राष्ट्रिय सभा गृह बाहिर मलाई थाहा छ, म आफू पनि यहाँको स्थानीय, त्यो राष्ट्रिय सभा गृहको बाहिर तपाईँका काङ्ग्रेस र एमालेको भन्दा 5 वर्ष अगाडिको चुनावमा त्यहाँ अरू मान्छे नै हुँदैन थियो।
अह
तर योचोटि काङ्ग्रेस र एमाले देख्न पाइएन, स्वतन्त्र मात्र देखियो। अब यो परिवर्तनको सङ्केत हो।
अह अह
अब जनताले परिवर्तन खोज्न थाले यिनीहरूबाट, अब हुँदैन रहेछ भनेर बुझे।
उहुँ,
यिनीहरूले साँच्चीकै आफ्नो छोराछोरी काठमाडौँमा कसलाई उठायो हेर्नुहोस् त, मिसेसलाई उठायो होइन, अरू ठाउँमा छोरीलाई उठायो होइन, छोरालाई उठायो होइन।
अह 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 एकदमै,
अनि यिनीहरू 8 लाख 10 लाख 15 लाख तपाईँको त्यत्रो कार्यकर्ता छ भन्थे त एउटा कार्यकर्ता सक्षम थिएन होला।
अह
अनि यी कार्यकर्ताले बोल्नुपर्छ कि पर्दैन आफ्नो नेताको बारेमा? अब यदि साँच्चीकै नबोल्ने हो, यी नेताहरूको विरुद्धमा भण्डाफोर नगर्ने हो भने देश श्रीलङ्काको बाटोमा जाँदैछ।
अह
त्यो अवस्थामा पुग्यो। एमसिसी छिराए, एसपिपीको केस हेर्नुहोस्, एमसिसी छिरेका देशहरू आज के छ?
अह अह उहुँ,
अफगानिस्तान हेर्नुहोस् कस्तो गेम खेल्थ्यो त्यहाँ। हिजो तपाईँका त्यो 3 लाख सैनिक थिए सरकारसँग, 70,000 तपाईँको तालिबानसँग थिए।
अह
तर अमेरिकाले त्यहाँ गएर उल्टो गेम खेल्दा अमेरिकन हात हतियार लगाएर तालिबानलाई दिए। 70,000 सैनिकले 3 लाखलाई हराए। अफगानिस्तान काबुल 45 दिनमा नियन्त्रणमा लिए। अशरफ घानी सबैभन्दा पहिला देश छोडेर भाग्न पर्ने अवस्था आयो। यिनीहरूले एमसिसी यसरी पास गरेको होइन।
हजुर,
हामी अरूसँग सुनको कचौरा लिएर भिख माग्न पर्ने। अहिले कोही व्यक्ति जन्म्यो भने 64,000 ऋण छ टाउकोमा, यसकै लागि हामीले देशमा यो हुनुपर्ने।
अह उहुँ,
अनि यिनीहरू मुखले त्यो विकास गर्ने, समृद्धि गर्ने, जनताको मुहारमा हाँसो ल्याउँछु, ठुला ठुला कल कारखाना उद्योग खोल्छु भन्थे, भएका 45वटा 50वटा कल कारखाना उद्योग बेचेर खाए। अनि अझ पनि कार्यकर्ता चुप लागेर बस्छन्, केही भन्दैन। मलाई त अचम्म लाग्छ बा।
अह
त्यो माथि तपाईँको आफ्ना साँच्चीकै आमा बालाई बिर्सिसके।
अह
बारे नेता कहिले बा हुन्छ अरू? जसले जन्मायो, हुर्कायो, पढायो, ठुलो बनायो, ती बा कि नेता बा हो।
अह अह
यो उद्देश्यहरू बोकेर हिँडेपछि तपाईँको कहिले पनि अगाडि बढिँदैन।
अह
हामीले जहिले पनि राम्रो गर्नेलाई सपोर्ट र साथ दिनुपर्छ, जसले नराम्रो गर्छ त्यसलाई खबरदारी पनि गर्न सक्नुपर्छ।
हजुर,
अनि पो देश बन्छ त।
अह
अनि देश बन्नु भनेको समग्रमा हामी बन्नु होइन। काठमाडौँ मैले जताततै विकास भएर राम्रो हुनु भनेको भोलि बालेनजीको लागि मात्र राम्रो हो र तपाईँ हामी यहीँ हिँड्छौँ, यहीँ बस्छौँ, हाम्रो लागि राम्रो होइन।
अह एकदम,
हरेक पर्यटकको लागि राम्रो होइन। राजधानी राम्रो हुने भनेको जताततै राम्रो मेसेज जानु होइन।
हजुर,
बालेनजी त त्यो सोच बोकेर, त्यो अठोट बोकेर, त्यो लिडरपन भएर अगाडि बढिरहनु भएको छ। कसैले रोक्न सकेको छैन। हेर्नुहोस् न, म त सलाम गर्न चाहन्छु।
अह एकदमै,
टिम त्यस्तै छ, बिहान 6 बजीदेखिबाट बेलुका 12-1 बजीसम्म काम गरिरहेको छ।
अह
नगरपालिकामा पहिला पहिला यस्ता काम गरेको तपाईँले सरकारी अफिसमा थाहा पाउनुहुन्थ्यो।
हामीले पनि अब नगर प्रहरीहरूसँग हामीले धेरैचोटि छलफल पनि गऱ्यौँ होइन। यो जुन कार्यक्रमहरूमा हामी जाँदै गर्दाखेरि हामीले पनि उहाँहरूसँग सोद्धाखेरि हामीले चाहिँ अहिलेको नेतृत्व चाहिँ पाएकै हो, हामीलाई काम गर्न एकदम सहज भइरहेछ, पहिलेको भन्दा हामीलाई चाहिँ काम गर्न रमाइलो पनि लागिरहेछ, अब चाहिँ गर्छौँ केही भन्ने एउटा आँट हौसला मिलेको छ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो।
अनि जोस छ, जाँगर छ, आँट छ, अनि कुनै कुरामा रोकावट गर्नुहुन्न।
अह
नेताको फोन आयो भने पहिला पहिला काम्नु पर्ने अवस्था आउँथ्यो, अहिले कसैको फोन टेर्नुहुन्न।
अह अह
गलत छ भने त्यसलाई गलतै भनिदिनुहुन्छ, सही छ भने सही नै भनिदिनुहुन्छ। काम गर्ने मान्छेलाई खुल्ला छोडिदिनु भएको छ।
अह
बिहान 6 बजीबाट राति 12-1 बजीसम्म हेर्नुहोस् त 14-15 घन्टा दिनमा काम गरिरहेको हुन्छ, त्यही पनि खुसी भइरहेका छन्।
अह
उहाँहरूको पनि मूल्याङ्कन गरिदिनु भयो, कमसेकम उनीहरूको कामको अनुसारले त उनीहरूलाई केही सेवा सुविधा दिनुपर्छ भने दैनिक तपाईँको 500 रुपियाँ पनि थपिदिनु भयो।
अह
नेतृत्वले पनि सोचिदिएको छ र काम गर्ने मान्छेले पनि त त्यसरी काम गरिरहेको छ।
अह
हिजो के थियो नगरपालिका र आज के छ तपाईँले त्यो हेर्नुहोस् न, कसरी अगाडि दौडिरहेको छ।
अह
एउटा तपाईँका नगरवासीमा दुःख परेर कहीँ भन्न गयो भने त्यहाँ मान्छे ठाउँ पाउँदैन थिए, फोन नम्बर थिएन, मेयरलाई भेट्ने त परेको कुरा, हामीले भेट्ने त परेको कुरा, मिडियाले सुद्धा भेट्दैन थियो।
अह अह
यो अवस्था थियो। ती सबै कुरा चिरेर हिजोका मेयरले तपाईँका बिग्रेका गाडीहरू फाल्थे, वास्तै गर्दैन थिए। अहिले तपाईँका बालेनजीले ती पुराना गाडीहरूलाई रिपेयर गरेर डेन्ट पेन्टिङ गरेर बनाएर त्यसलाई तपाईँको पूर्वाधार एम्बुलेन्स बनाएर विभिन्न ठाउँमा खाल्टाखुल्टी पुर्ने, पिच गर्ने काम गर्दै अगाडि बढाइरहेको छ।
अह
त्यो पैसा जोग्यो भने नगरको अरू विभिन्न ठाउँमा विकास गर्न सकिन्छ भने त्यो उद्देश्य बोकेर हिँड्नु भएको छ।
अह
अनि हामीले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट साथ दिएका हो नि।
अह
हामीले व्यक्तिगत फाइदा लगेर व्यक्तिगत फाइदाको लागि तपाईँको बालेनजीसँग गएर जोडिएको होइन नि।
हजुर।
कमसेकम हाम्रो नगर राम्रो होस्, यी राजनीतिक दलले गरेनन्, अब कमसेकम हामीले चाहिँ गरेर देखाउन।
अह
हामीले कमसेकम हाम्रो नगर, वडा, समाज, हाम्रो चोक राम्रो बनायो भने अरू विभिन्न नेपालमा भएका अरू चोकहरूले पनि हाम्रोबाट सिकुन् भनेर हामी त्यो एउटा मेसेज दिन चाहन्छौँ।
अह
तर अब कुनै ठाउँमा तपाईँको स्टे अर्डर जारी गर्ने, अनि त्यहाँ डोजर लिएर तत्काल नपुगी हुँदै नहुने, रोक्न खोज्यो म तपाईँलाई भोलि ल्याएर नक्सा दिन्छु है भनिदिने, तर नक्सा त नक्सा उताबाट स्टे अर्डर लिएर आइदिने, यहाँ त सब बाठा बाठा भयो।
अह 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 हजुर।
यो अवस्थामा छ। कानुन विपरीत पनि उनीहरू जाने, स्टे अर्डर पनि उनीहरू लिएर आउने, अनि हामी त्यो उहाँहरूलाई के दुई हात जोडेर फुलमाला लगाएर अगरबत्तीले उहाँहरूलाई त के घुमाएको घुमाइ गर्नुपर्ने?
अह पछिल्लो समय अब जति धेरैले बालेन शाहलाई सपोर्ट गरिरहनु भएको छ होइन, सम्भवतः उपत्यकाभन्दा बाहिरका एकदमै धेरै हुनुहुन्छ, उपत्यकाभित्र पनि जति हुनुहुन्छ प्रायले नै सपोर्ट गरिरहनु भएको छ होइन।
उपत्यकाले भोट नदिकन त कसरी बालेनजीले जित्नुहुन्छ? त्यो त सबैभन्दा ठुलो सपोर्ट नै उपत्यकाको हो नि।
होइन, मतलब त्यो भोट दिए पनि अहिले पछिल्लो समय के भन्नुभएको छ, मैले बेकार बालेन शाहलाई भोट दिएछु, मेरो गरी खाने रोजीरोटी उठाइदियो भन्ने त्यो पछिल्लो समय तपाईँले गुनासो सुन्नुभयो नि।
त्यो एक तिनले भोटै दिएको छैन, तिनले भोटै हालेको छैन, त्यो सबै हावा हो।
महानगरपालिकामा पनि त आन्दोलन जारी थियो नि हिजो अस्ति होइन?
तिनले भोट हालेको छन्, त्यहाँ 2%ले पनि भोट हालेको छैन। त्यो फेरि भोट हालेको छैन भनेर उहाँहरूलाई त फेरि नराम्रो गर्नुपर्छ भन्नु खोजेको होइन है, उहाँ पनि यहीँ बस्नुहुन्छ, काम गर्नुपर्छ।
अह
तर यो मेरो धारणा यति मात्र हो, एउटाको कामले अर्कोलाई असर गर्न मिल्छ कि मिल्दैन?
अह
एउटाले सेवा सुविधा पाउँदाखेरि अर्कोलाई असुविधा हुन्छ कि हुँदैन हेर्नु चाहिँ पर्दैन।
अह
फुटपाथका कारणले फुटपाथ नहुँदाखेरि मान्छे बाटोमा हिँड्दाखेरि एक्सिडेन्ट केस भएका केसहरू छन्, बुझ्नुभयो?
अह
फुटपाथमा अघि भने त ठुला ठुला ट्रस्ट खोल्न पाइन्छ, आफूलाई व्यक्तिगत फाइदा हुन्छ भने आफ्नो घरको लागि फाइदा हुन्छ भने भर्याङ हाल्न पाइन्छ।
अह अह
अनि हामीले त्यो भत्काएका हौँ। अव्यवस्थित काठमाडौँलाई व्यवस्थित बनाउन खोजेको हो। तपाईँलाई रोग लागेको छ भने मैले उपचार गरेर नराम्रो हुन्छ?
अह
त्यहाँ रोग लागेको छ, हामीले उपचार गर्न लागेको हो त्यहाँ, बुझ्नु भएन?
अह
अव्यवस्थित एकजनाका कारणले हजारौँ मानिसलाई असुविधा भयो भनेर हामी अगाडि बढ्यौँ। तर त्यो मिडियामा प्रत्यक्ष को कोलाई तपाईँको असर पर्यो, तिनले त भन्छन् हामीले भोट दिएको हो, यो गरेको हो, त्यो गरेको, विभिन्न भन्छन्।
अह अनि यस्तो पनि भइरहेछ नि त, अब हामीले चाहिँ अब यो दसैँको मुख छ होइन, खर्च गरेर।
अनि त्यो सुन्नुहोस् न, त्यो नगरपालिका अगाडि घेर्न गएको जनता देख्नुभयो, पार्टीको झन्डा देख्नुभयो भने तपाईँले कुन भातृ सङ्गठन थाहा पाउनु भएन?
अह अह हजुर अह हो एकदम।
एमालेको होइन त्यो। अनि त्यो जी फन्ड कि के भन्ने?
अहिले चाहिँ यस्तो पनि छ के पछिल्लो समय।
अनि कार्यकर्ताको भाषा बोलिरहनु भएको छ। उहाँहरू त्यहाँ नेताहरूभित्र 2-3 जना गए, उहाँहरूको फोनमा कुरा सुन्नुभयो तपाईँले?
अह
उहाँहरूको लागि काम गर्न आएको, ठुलो बडा पल्टिन आएको।
अह
यहाँ तपाईँको साँच्चीकै भनेको हामीले उहाँहरूको लागि पनि सोच्दैछौँ, हेरिरहेका छौँ, विचार गरिरहेका छौँ।
अह
हामी पनि त्यस्तो निष्ठुरी मान्छे होइन। म त झन् ग्राउन्ड रियालिटीमा हिजो त्यस्ता मान्छेले दुःख पाउँदाखेरि अगाडि फ्रन्ट नगरेर सेवा गर्ने मान्छे हो म देखेको मानिस हो।
अह अब यस्तो पनि छ नि त।
हामीलाई कमसेकम हाम्रो उद्देश्य गलत भएको भए पो हामीलाई गलत भन्दाखेरि पनि सुहाउँछ।
अह
तर अधिकांश मान्छेले तपाईँलाई प्रमाणसहित प्रुफसहित क्यामेरा ल्याउनुहोस्, मैले अरू बेला पनि कुनै कुनै कार्यक्रम भएको बेला यहाँ भनिदिरहेको हुन्छु, प्रमाण देखाइदिन्छु।
अह हजुर
जो आफै स्वघोषितले आफै हटेका छन्, जो हामीले भनेर हटेका छन् नि, ती मान्छे पनि अहिले हाम्रो अभियानमा हिँड्छन्।
हजुर अह अह
तपाईँहरूले सुनिलजी, बालेनजी, तपाईँहरूले गर्न खोजेको काम साह्रै राम्रो रहेछ, हामीले बुझेनौँ, हामीले पहिला थाहा पाएनौँ, हामी त हामीलाई मात्र हो कि क्या हो यो कानुन भन्ने सोच्यौँ।
अह
तर तपाईँहरूले हेर्नुहोस् त, भृकुटी मण्डपको पहिलाका श्रम राज्य मन्त्रीलाई कर तिर्नलाई बाध्य बनाउनु भयो, 5 स्टार होटेललाई करको दायरामा लिएर आउनु भयो, ठुला ठुला भवन हानेर अगाडि पत्र काटिसक्नु भएको छ, विभिन्नलाई करको दायरामा ल्याउनु भयो, काम गर्नुभयो।
अह अह हजुर अह
तपाईँहरूले कसैलाई काखा र पाखा गर्ने भएको रहेछ, तपाईँहरूको अभियानमा हामी जोडिन्छौँ भनेर अहिले बेलुका 6 बजीदेखि 9 बजीसम्म हाम्रो अभियानमा जोडिनुहुन्छ।
अह
अनि हामीले यो कुरा सफलता पायौँ कि हामीले गाली पायौँ त?
अह धेरै त स्याबासी नै पाइरहनु भएको छ होइन। कतिपयले मात्रै दसैँको मुखमा अब चाहिँ महानगरपालिकाले हामीमाथि अत्याचार गर्यो, हामीले गरी खान दिएन भन्ने टाइपले कतिपय उफ्रिँदै हुनुहुन्छ होइन, हिँडिरहनु भएको छ। त्यो चाहिँ यो असारमा।
यो पत्राचार गरेको कहिले भन्नुहोस् त म्याडम? असारमा है हामीले सूचना निकाल्यौँ होइन, 30 दिनको सूचना निकाल्यौँ होइन।
हजुर। अह अह
अनि असारबाट असारमा दसैँ थियो, तिहार थियो, छठ पर्व थियो, साउन भदौ असोजमा नजिकै त छैन।
नजिकै छ चाडपर्व भन्न खोज्या होला नि।
अहिले आइसकेपछि यिनीहरू नहटेपछि अटेर गरेपछि करोडौँ लगानी गर्ने मानिसले क्यालकुलेटरमा अरबौँको कुरा हिसाब गर्न सक्छ, करोडौँको हिसाब गर्न सक्छ।
अह अह
अन्डरग्राउन्ड बेसमेन्टमा तपाईँको पार्किङ खोल्न हुनु थाहा छैन उनलाई, जानी जानी हेपेको होइन, अनि अनुरोध गर्दाखेरि पनि नमानेको होइन।
अह अह
अनि हामीले गल्ती के गर्यौँ उहाँहरूलाई? त्यो जोड्दा जोड्दा लम्बिँदा लम्बिँदा अहिले असोज आइपुगेको हो, बेलैमा छोडिदिएको भए दसैँ थियो, तिहार थियो, यो सब झुट हो।
अह अह अह
यो हामीप्रति खेल्न खोजेको फाल्न पारेको भ्रम हो कि।
एकदमै।
असारमा तपाईँको 3 महिना अगाडि पनि अब दसैँ आउनुहुन्छ, तिहार आउँछ भने त मेरो भन्नु केही पनि छैन होइन।
अह हजुर।
दसैँ त असोज लागिसकेपछि आउने होला, त्यतिखेर चाहिँ पत्रचार काटेको, त्यतिखेरदेखि हामी काम गरेका छौँ भनिरहेका छौँ, हामीले थाहा नै पाएको छैन।
अह
अहिले आएर दसैँको मुखमा अहिले पो बोल्न थाले त, भन्न त हामीले 3 महिना अगाडिदेखिबाट पत्रचार गरिरहेका छौँ, तर उहाँहरूले समाचारै पाउनु भएन, भन्नै भएन, घरपेटीले भनेन भनिदिने, कोही हामीले 20 मिटर अगाडि काम गरेको छ, 20 मिटर पारेको मान्छे थाहा नै पाएन भन्ने, यहाँ काम थाहा पाएर विभिन्न ठाउँमा डोजर चलिसक्यो उहाँहरू थाहा नै पाएको छैन भन्ने, अनि यस्ता कुराहरू गरेर कसलाई भ्रमा पार्न खोज्नु भएको?
अह अह एकदमै। अह अह तर कतिपय ठाउँमा चाहिँ जनताले नै अटेर गरेको जस्तो पनि लाग्यो हामीलाई। हिजो हामीले थापा गाउँमा देख्यौँ एउटा होइन, भत्काइसकेको ठाउँमा पनि फेरि पसल राखेर जनताले पनि कतिपयले त्यस्तो पनि गर्नुभएको छ होइन।
तपाईँले देख्नुभयो पसल राखेँ होइन, अनि हामी जडीबुटीमा थियौँ, त्यहाँबाट फोन आएर मैले तपाईँहरूलाई भने जडीबुटीमा थियौँ, त्यहाँबाट फोन आएर फेरि पसल राख्यो भनेर भन्यो भने हामी यता आयौँ होइन।
हजुर अह हो नि।
अनि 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 के गर्ने भन्नुहोस् न त?
अह
गर्दा पनि नहुने, भन्दा पनि नहुने, दुई हात जोड्दा पनि नहुने, रिक्वेस्ट गर्दा पनि नहुने, ए हजुर भनेर दुई हात त्यसरी कसैलाई जोडेको छैन, त्यति अनुरोध गर्दाखेरि पनि नहुने भएपछि गर्ने के भन्नुहोस् न?
अह
एकजनाका कारणले, मेरो मत यति मात्र हो, एकजनाका कारणले हजारौँ मानिसलाई असर पर्नु भएन, मेरो धारणा यही हो।
अह
त्यो बाटो खोल्ने बित्तिकै एम्बुलेन्स छिर्छ, त्यति बाटोले अड्केको छ, तपाईँले देख्नुभयो, त्योभन्दा उतापट्टि पिच छ होइन।
अह अह एकदम हामीले गएर त्यहाँको प्रत्यक्ष रूपमा अवलोकन गऱ्यौँ हिजो होइन।
अनि हो त्यो दुईवटा मान्छेले अटेर गर्दाखेरि कति मान्छेलाई असर पर्यो भन्नुहोस् त?
अह
त्यो एम्बुलेन्स पुरै घुमेर आउनुपर्ने भयो होइन, कोही बिरामी भयो भने त्यहीँ मर्ने भयो होइन।
पर्यो। अह
अनि कमसेकम त्यो दुईटाले गर्दा कतिलाई असर गरेको छ त? अनि त्यो थप एक्सन मान्दा मान्दै पनि गर्दा गर्दै फेरि पसल ल्याएर राख्ने, फेरि टालटुल गर्ने भएपछि गर्ने के भन्नुहोस् न?
अह अह
हामीलाई त बाध्य बनाएका हुन् नि त। हामीले जानी जानी त्यो पहिला लगेर डोजर त कहीँ पनि छ, सबैलाई अनुरोध गरेको, किनभने फिल्डमा म आफै छु, म अरूको कुरा भनेर सुनेर म कुरा गरिरहेको छैन, म त प्रत्यक्ष अगाडि फ्रन्ट लाइनमा देखेर तपाईँहरूलाई भन्दा भन्दै पनि नलागिसकेपछि बाध्य भएर गरेको हो।
अह
त्यो डोजर पनि फेरि तपाईँको हामीले उहाँहरूलाई त्यो डोजर लाउनुभन्दा अगाडि पनि हामी डोजर लिएर आउँदैछौँ है, गर्दैछौँ भन्दा पनि नमानिसकेपछि अन्तिम कन्डिसनमा त्यो अव्यवस्थित सहरलाई व्यवस्थित बनाउन लागेका हौँ, कोही बिरामीलाई उपचार दिन लागेका हौँ, एकजनाका कारणले गर्दाखेरि सयौँ मानिसलाई असर नपरोस् भनेर अगाडि बढेका हौँ।
अह अह हजुर।
अनि यो त हामीले राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ, यो त जनताले मूल्याङ्कन गरेको छ।
अह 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 एकदमै।
इन्द्र जात्रामा गरे, अब अधिकांश दुई चारजना तपाईँका पार्टीका मानिसहरू दुई चारजना उफ्रिने, दुई चारजना गाली गर्ने, दुई चारजना भन्ने, मिडिया देख्यो भने हाम्रो बारेमा गाली गरिहाल्ने छ भने ठिक छ, केही छैन, यो त समयले देखाउँछ नि, बुझ्नु भएन?
अह यस्तो पनि हुन्छ, राम्रो काम गर्ने ठाउँमा आलोचनाहरू पनि हुन्छन्, त्यो आलोचनालाई पनि त हामीले शरण लिएर त्यसलाई चाहिँ एउटा चाहिँ हामीले
ठिक छ, आउनुपर्छ। तर आलोचना चाहिँ कस्तो आलोचना भयो भने अलिकति सौनीसम्मको ठिक्कको सुहाएको भएको भएको आलोचना भए सुहाउनु सुहाउँछ क्या, त्यो हामीले गरेको भन्दा ठ्याक्कै विपरीत आलोचना आउँछ क्या धेरै नै, बुझ्नु भएन?
अह हजुर। अह हजुर।
ए पुरै घरबारै उठाइदिइसकेको जस्तो, पुरै काठमाडौँमा जताततै डोजर लगाइसकेको जस्तो, तपाईँको स्टुडियोमा डोजर लगाएको छौँ हामीले?
अह अह
यो नियम छ, जसले नियमसम्म छैन त्यहाँ पो लगाइरहेको छौँ त, त्यही पनि बाध्य भएर लगाइरहेछौँ।
हजुर। अह
अनि त्यो हुँदै नभएको कुरा चाहिँ तपाईँका जुन जुन कुरा छ त्यो कुराभित्र बसेर आलोचना गर्नु ठिक छ, गर्नुहोस्, सबैले बोल्नुपर्छ, हामी पनि त्यतिसम्म सुन्छौँ।
अह
तर मैले भन्न खोजेको कुरा काम छ एकातिर, कुरा छ अर्कोतिर क्या।
अह अह
अनि काठमाडौँ पुरै यिनीहरूले डोजर हानिदिइसके, अस्तव्यस्त घर भत्काइदिइसक्यो, भूकम्पमा पनि यस्तो भएको थिएन, अहिले योभन्दा व्रत भइसक्यो भनेर आममा म त चकित पर्छु बा।
अह
यो त हामीले गरेका होइनौँ। हाम्रो उद्देश्य कमसेकम काठमाडौँलाई सफा शुद्ध सुन्दर हराभरा बनाउँ भन्ने उद्देश्य बोकेर हिँडेको हो।
अह
यो बोक्न खोज्दाखेरि कसैले अवरोध गर्न खोज्छन्, को म पार्टीको मान्छे भनेर आउँछन् अथवा जोसुकै होस्, हामी अगाडि बढ्छौँ, कसैले पनि पछाडि पार्न सक्दैन।
हजुर।
ढुक्क हुनु।
अहिले चाहिँ यो पछिल्लो समय हामीले महानगरकै विषयलाई ध्यान केन्द्रित गरेर कुरा गरिरहेछौँ। यतिखेर चाहिँ महानगरमा धेरै समयदेखि हराएको टुकुचे खोला भेटिएको छ होइन, भेटिएको छ। अब त्यो खोला चाहिँ यतिखेर उत्खनन गर्ने क्रममा हिजो अब उच्च अदालत पाटनले पनि काम नगर्नु भनेर स्टे अर्डर जारी गरिसकेको अवस्थामा फेरि आज महानगरपालिकाले फेरि आजबाट त्यहाँ काम सुरु गरिसकेको भन्ने हामीले सूचना पनि प्राप्त गऱ्यौँ होइन।
स्टे अर्डर जारी गर्यो होइन, काम हुन लाग्यो भनेर त्यहाँ अवलोकन गर्न जान लागेको हो तपाईँको।
खासमा के हो त्यो? अह
र अर्को कुरा भनेको आज सार्वजनिक विधा हो।
अह
स्टे अर्डर भनेको जो सम्बन्धित जो छ त्यो स्टे अर्डर अफिसमा पुग्नुपर्छ, अफिसमा नपुगिसकेसम्म त्यसलाई मानिँदैन, कारण हुँदैन।
हजुर। ए अँ कार्यान्वयन हुँदैन त्यो चाहिँ।
त्यो अफिसमा पुगिसकेपछि त्यसको बारेमा, किनभने तपाईँका यी सम्बन्धी कानुनका विज्ञहरूदेखि लिएर विभिन्न त नगरपालिकामा बालेनजीले पनि राख्नु भएको छ नि होइन, आफ्नो ठाउँ दिनुभएको छ।
हजुर हजुर अँ हजुर अँ अँ
त्यसैले गर्दाखेरि यो बाहिर के अरे अदालतले भनेको भन्दा विपरीत गइरहेको छ, के गइरहेको छ, कसो गइरहेको छ, यसलाई पनि एउटा फन्डा बनाउनु बिस्तारै बिस्तारै खोजिँदैछ होइन।
अह होइन, पछिल्लो समय अहिले यहाँ कतिपय हामीले अहिले भर्खर पनि समाचारहरू हेऱ्यौँ होइन, अहिले उच्च अदालत पाटनले काम गर्न रोक्नु भनेपछि पनि जबरजस्ती डोजर लिएर गइयो टुकुचा खोतल्न भन्ने टाइपका समाचारहरू पनि प्रकाशित हुँदै गर्दाखेरि
यो होइन होइन। स्टे अर्डर आउनुभन्दा अगाडि पनि टुकुचा खोजिएको हो, काम भइरहेको थियो।
अह अह
कुनै कुरा गरिसकेपछि त्यो हामीले गरेको कामबाट भोलि कसैलाई असर पर्यो भने, भोलि त्यहाँ मान्छेलाई कसैलाई केही भयो भने कुनै कुरा त त्यो पनि हुनसक्छ नि त, मानवीयतिर पनि त ध्यान दिनु पऱ्यो नि, त्यो कुरालाई पनि हेरिँदैछ।
अह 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 पर्यो एकदमै। अह
र अर्को कुरा भनेको अघि पनि मैले भने तपाईँलाई, आज सार्वजनिक विधा हो।
हजुर।
स्टे अर्डर भनेको जो सम्बन्धित छ त्यसको कार्यालयमा पुगिसकेपछि मात्र अनि त्यो पत्राचार भयो है भन्ने कुरा हुन्छ।
अह
जस्तै हिजो मैले एउटा भिडियो हेरेको थिएँ, म बेलुका त थिइनँ, त्यहाँकै एकजना ओनरले ती राजुजीलाई कागजपत्र देखाइरहनु भएको थियो।
अह हजुर।
त्यो कागजपत्र भनेको राति 8 बजे गएर त्यो बाटोमा देखाउने होइन, त्यो कागजपत्र लिएर डकुमेन्ट्स तपाईँको अफिसमा लाने हो।
अह ए हजुर।
अफिसमा नलैसकेपछि त्यो आधिकारिक हुँदैन। बाटोमा त कसले के देखाइदेला, एकछिनले एउटाले मेरो भन्देला, अर्कोले मेरो भन्देला, अर्कोले मेरो भन्देला, अनि सबै पत्याएर हिँड्ने त त्यो त हुँदैन होला।
अह अह अह
त्यो भनेको तपाईँको आधिकारिक भएर अफिसमा पुगिसक्यो, त्यसको बारेमा अध्ययन हुन्छ, हेरिन्छ, बुझिन्छ। नर्बीको केसमा तपाईँको स्टे अर्डर जारी गर्ने बित्तिकै हामीले रोकेका होइनौँ।
एकदम। अब नर्बिक पनि अहिले त्यहाँ पनि रोकिएको रोकिएकै छ काम नर्बिकको पनि होइन।
फेरि स्टे अर्डर भनेको यो सधैँभरि रोक्छ भन्ने हुँदैन, केही समय दिइन्छ।
अह
पीडित वर्गले कसैले चाहिँ म यो समयसम्म चाहिँ के गर्छु भन्दाखेरि त्यो केही समय दिने हो होइन। तर उहाँहरू जतिजना पनि ती जसरी स्टे अर्डरको भनेर मात्रै स्टे अर्डर भन्दै अगाडि बढ्दै जसरी गरिरहनु भएको छ नि, जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन।
हजुर हजुर। अह अह
त्यसैले गर्दाखेरि हामी पनि यो कुरा बारेमा हेर्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ, नजानेको कुरा अरूसँग पनि सोध्दैछौँ होइन। कमसेकम हामीले नराम्रो गरेको भए अथवा केही गरेको भए पनि ल है यो आयो भनेर त्यो अलिकति स्वाभाविक ठान्नु पनि ठिक हुन्थ्यो होइन।
अह अह
यो कुरामा हाम्रो बारेमा पनि छलफल हुँदैछ र यस्ता कुराहरू भनेको तपाईँको पत्राचार अफिसमा हुनुपर्छ।
हजुर। अहिले चाहिँ यस्तो पनि छ के,
व्यक्तिगत रूप एकजना रोडा गएर देखाउँदै हुन्थ्यो, त्यो रोडा गएर तपाईँको पत्राचार देखाउन मिल्छ?
अह अहिले चाहिँ यो नर्बिकको काम पनि रोकिरहेछ होइन, अदालतमा अब यस्तै गजाङगुजुङ काम भइरहेछ होइन, देखिहाल्नुभयो, यहाँहरूलाई थाहा छ।
अदालतमा हानाहान देख्नु भयो भने तपाईँले केही समय अगाडि
अहिले फेरि टुकुचामा पनि यही अवस्थामा आउँदाखेरि चाहिँ
अदालत आफै न्याय माग्दैछ। हिजो तपाईँको प्रधान न्यायाधीशलाई तपाईँको त्यो घेराबन्दी गरेर तपाईँको त्यो बालाटारमा राखेको थियो, देख्नु भएन?
कतिपयले के आकलन गर्दै हुनुहुन्छ भने चाहिँ
त्यहीँभित्र दुईजना वकिल हानाहान भएर त्यत्रो भाइरल भएन, ऊ आफै न्याय खोज्दैछ।
हो नि, तर टुकुचालाई चाहिँ अहिले काम गर्नलाई चाहिँ नदिनका लागि चाहिँ स्टे अर्डर जारी गरेको हो कि भन्ने पनि जनमानसमा एक किसिमको भ्रम पनि परेको छ होइन।
ठिक छ, जनताले बुझिसके, जनताले बुझिसके, नेपाल कसरी चलाएछ भने थाहा भइसक्यो जनतालाई होइन।
यहाँले चाहिँ त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ? अह
काम गर्न खोज्दाखेरि धेरै अवरोधहरू आउँदो रहेछन्, नेताहरूले गालीले मात्र भएन, अब अर्को विकल्प खोजौँ भनेर अर्को विकल्पतिर पनि लागे। ठिकै छ, यो विकल्प कति केसम्म लाग्दो रहेछ हामी पनि हेर्दैछौँ, बुझ्दैछौँ।
अह
मैले अघि पनि भने होइन, किनभने हामी पनि त्यतिसम्म नबुझिकन नजानिकन त्यो चिजमा हात हालिँदैन।
अह अह
त्यो हात हालिसकेपछि त्यसबाट के रिजल्ट निकाल्नुपर्छ त्यो हामीलाई पनि थाहा छ।
अह
तर यो भनिरहँदाखेरि अदालतको कुरामा कानुनले नमानिकन जाने भन्ने कुरा होइन। नर्विकले भन्दाखेरि पनि हामीले स्टे आउँदा बालेनजी आफै पुग्नु भएको थियो होइन, प्रदेश मन्त्री पुग्नु भएको थियो त्यतिखेर, तपाईँको बागमती प्रदेशका मन्त्रीदेखि लिएर विभिन्न पुग्दा अहिले पनि करिडोरका केसहरूमा हामीले छानबिन गरिरहेका छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ, विभिन्नका नाम आइरहेका छन्।
हजुर हजुर। अह
त्यो नामको भरमा मात्र पनि हुँदैन, किनभने कानुनी कुरामा सबै कुरा पहिला पुष्टि हुनुपर्छ, प्रमाणित हुनुपर्छ, अनि मात्र डोजर चल्छ अथवा मात्र अनि मात्र भनिन्छ।
अह
त्यसैले गर्दाखेरि यस्ता कुराहरू आइरहन्छन्, चलिरहन्छन् यस्ता देशहरूमा। त्यही भएर त नेपाल भएको हो त, नत्र त विश्वकै सबैभन्दा धनी देश हुन्थ्यो नि त।
अह
राम्रा काम गर्नेलाई त तपाईँहरू अगाडि बढ्नुहोस्, झन् हामी सबैजना सपोर्ट र साथ छौँ, खुल्ला छ भन्न पर्ने ठाउँमा बेला बेलामा यस्तो रोकावट आइरहन्छन्, यस्ता कुराहरू आउँदै जाँदै गर्छ।
अह
हामी चिर्दै यो कुरा पार गर्दै यो कुराबाट सिक्दै अगाडि बढ्ने हो। यसले एउटा मेसेज पनि दिन्छ, जनताले त कमसेकम बुझेका छन् नि त।
अह
बालेनजी काम गर्दैछन्, अगाडि बढ्दैछन्, तर बालेनजीलाई रोक्दैछन्, जनताले बुझेका छन्।
यस्तो पनि योभन्दा केही समय अगाडि जुन विद्यासुन्दर शाक्य मेयर भएको बेलामा पनि यो टुकुचा खोलाको चाहिँ यो चाहिँ प्राकृतिक सम्पदा, यो चाहिँ हामीले जोगाउनु पर्छ, यो चाहिँ उत्खनन गर्नुपर्छ भन्ने किसिमले एकचोटि यो अभियानमा पनि लाग्नु भएको थियो होइन।
उहाँहरूको चुनावमा नारा हो त्यो,
तर त्योभन्दा अगाडि एकचोटि उहाँहरूले काम पनि गर्न थाल्नुभएको, तर त्यसमा खासमा चाहिँ योमा चाहिँ नक्सा पास छ अरे होइन, ठुल्ठुला बिल्डिङहरू बनिएका छन् रे भनेर काम गर्न सकिएन भनेर महानगर त्यतिखेर पछाडि हटेको पनि थियो होइन।
बिल्डिङ छ त्यहाँ।
अहिले पनि अब सरसर्ती हेर्दा कतिपय व्यक्तिहरूले भनिरहनु भएको छ, बुजुर्गहरूले नै भन्दै हुनुहुन्छ कतिपय ठाउँको नक्सा पास छ, टुकुचा खोलाको माथि जुन जमिन पहिलादेखि नै यो उपभोग भइरहेछ त्यसको नक्सा पास छ भन्ने कुरा पनि त्यस्ता आइरहेछन्। अब चाहिँ खासमा यो केस चाहिँ कतातिर जान्छ, यहाँले के अनुमान लाउनु भएको छ यसलाई?
यो हिजोको आज तपाईँको स्टे अर्डर हिजो बेलुका आयो, यो बारेमा राम्रो होमवर्क गर्न पाइएको छैन, छलफल गर्न पाइएको छैन।
अह अह
यो स्टे अर्डर के कति दिनको लागि हो भनेर त्यो पनि हेर्नुपर्छ होइन।
अह यो चाहिँ 5 गतेसम्मको लागि हो होइन, दुई पक्षलाई बोलाएको छ, अब 5 गते के हुन्छ?
र सुन, त्यही त स्टे अर्डर त्यो भइसकेपछि तपाईँको हामी पनि त्योभन्दा माथि निकायमा त हामी पनि जान सक्छौँ नि त, के कारणले त्यो स्टे अर्डर भयो भनेर।
अह
त्योभन्दा माथि तपाईँको अरू अदालतहरू छन्, सर्वोच्च अदालत छन्, जिल्ला अदालत छन्, त्यसरी त्यहाँ अगाडि जान सकिन्छ।
हजुर।
त्यो भनेको एउटा प्रक्रिया भयो, त्यो आफ्नो ठाउँमा छ। तर मेरो धारणा यति मात्र हो, हामी बारम्बार अब तपाईँको यसरी जताततै रोकावट हुन थाल्यो भने जनता पनि जागरुक हुनु पर्यो, जनता पनि उठ्नु पर्यो होइन।
अह हजुर
किनभने समग्रमा यो देश त बालेनजीको र मेरो मात्र त होइन होला, सबैजनाको होला।
हजुर अह
त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि सचेत हुनको लागि अब केही दिनपछि, किनभने यो बारेमा होमवर्क हुँदैछ नगरपालिकामा, किनभने होमवर्क नभएको कुरा तपाईँको त्यो बारेमा निष्कर्ष ननिक्लेको कुरामा मैले जे मन लाग्यो त्यही, म जस्तो एउटा आधिकारिक मान्छेले जे मन लाग्यो त्यही बोलिदिएर त भएन।
अह
यसको बारेमा हेरिँदैछ, होमवर्क गरिँदैछ, गृह कार्य हुँदैछ, छलफल हुँदैछ। त्यसैले गर्दाखेरि यसको के निष्कर्ष निक्लिन्छ तपाईँको मिडियाबाट अथवा अगाडि राखेर नि त्यो कुरामा भनौँला।
अहिले चाहिँ यो पछिल्लो समय यो टुकुचाको विषयलाई लिएर धेरैजनाले पनि बालेन शाहलाई स्याबासी दिइरहनु भएको छ होइन, हराएको खोला भेटियो, यस्तो गर्नु भएको छ भनेर भनिराख्दाखेरि
हराएको खोला भेटियो, तिर्दै नतिरेका मन्त्रीहरूको कर तिर्ने बाध्य बनायो, त्यो सबै कुरा चलिरहेछ।
धेरै आमाहरूले आशीर्वाद दिँदै गरेको भिडियो पनि हामीले देख्यौँ होइन, हामीले हेर्दै थियौँ।
90 वर्षको आमाले इन्टरभ्यू हो,
बालेन शाहको यो कदमलाई चाहिँ धेरैजनाले एकदमै सपोर्ट गरिरहनु भएको छ।
उहाँले छ नि तपाईँको कसैलाई पनि काखा पाखा गर्नु भएको छैन क्या, बुझ्नु भएन?
अह
ठुलोलाई पनि छोड्नु भएको छैन, कानुनभन्दा विपरीत गयो भने त चाहे ती साना हुन् चाहे ठुला हुन्। यी नेताहरूले ती ठुलोलाई एन, त्यो ठुलोलाई चेन, सानोलाई एन बनाएका थिए।
अह अह खासमा उहाँ चाहिँ स्वतन्त्र व्यक्ति भएर यो राजनीतिक वृत्ततिर, यो महानगरतिर छिर्नु भएको कारणले नै सफलता पाउनु भएको हो कि के हो?
बालेनजी ती सबैलाई एन बराबर, यहाँ कोही पनि उम्किन पाउँदैन। स्वतन्त्र व्यक्ति मात्र भएर होइन, स्वतन्त्र पनि हुनुहुन्छ, आफ्नो ठाउँमा छ, सबै जनताको सपोर्ट छ, त साहसिक चाहिँदैन यो काम गर्नलाई, मुटु चाहिएन भनेको त सजिलो छ।
अह अह अह
कसैको घरमा गएर डोजन ज्यान जोखिममा राखेर काम गर्नुपर्छ, त्यति मान्छेले टार्गेट बनाएका हुन्छन्, त्यति मान्छेले तपाईँको त्यो आँखो बनाएका हुन्छन्, त्यति मान्छेले गाली गरिरहेका हुन्छन्, तर कति मान्छेले बुझ्दैछन्, तर कम रिस्कको काम हो।
अह अह एकदमै
स्वतन्त्र भयो भन्दा स्वतन्त्र मात्रै गर्न सक्छ भन्ने छ र अरू ठाउँमा पनि त स्वतन्त्रले जितेका छन् त, कहीँ कहीँ गरेका छन् त, गर्न पर्ने नि त।
अह
धेरै ठुलो मुटु चाहिन्छ, धेरै ठुलो साहस चाहिन्छ यो काम गर्नको लागि।
हजुर
अनि बालेनजीलाई सपोर्ट र साथ पनि जनताको त्यत्तिकै छ, बुझ्नु भएन?
अह
नत्र कहाँ यस्तो देशमा राजा वीरेन्द्र तपाईँको देख्नु भएन कति सैनिकको बिचमा सिद्धे, मदन भण्डारी सिद्धाएको देश होइन यो।
अह अह
अनि यहाँ तपाईँको टिक्न दिन्छन्, बस्न दिन्छन्? धेरै ठुलो मुटु चाहिन्छ यसलाई।
हामीले अस्ति एउटा इन्द्र जात्राको कार्यक्रममा पनि देख्यौँ होइन, एउटा सामाजिक सञ्जालमा फोटो एकदम भाइरल भइरहेको थियो, राजा, पूर्व राजासँग चाहिँ हाम्रो बालेन शाहको उहाँहरूको एउटै ठाउँमा राखेको फोटो चाहिँ जोडेर उहाँ जत्तिकै काम गर्ने अर्को व्यक्ति जन्मियो, अर्को सपुत चाहिँ देशले पायो भन्ने धेरै सामाजिक सञ्जालमा हामीले चर्चा पनि सुन्यौँ।
वीरेन्द्र सरकार र ऐश्वर्या र उहाँको एउटै ठाउँमा बसेको सही कुरा हो, सही कुरा हो।
यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
राजा ती देशका अभिभावक हुन्छन् जहिले पनि।
अह
राजाले कहिले पनि यी नेताहरूले जस्ता गरेर देशका खोला नाला, देशका भूभाग भूमि र देशका जनता मर्दाखेरि चुप लागेर बस्ने काम चाहिँ गर्दैन।
अह
राजा जस्तो सुकै जे भने तपाईँको बुवा घरमा जतिसुकै जे भए पनि छोराछोरीलाई बरु आफू नखाएर भए पनि घरबारको लागि केही न केही गरिरहेको हुन्छ।
अह
हामीले पनि राजालाई एउटा अभिभावक भन्न थाल्छौँ, अभिभावक थिए।
अह अह
अहिले टिकटकमा खुब भाइरल भइरहेको छ हिजोका विषयहरू, देख्छु म कहिलेकाहीँ आँखाबाट भावुक पनि हुन्छु म।
अह अह
हिजो राजा महेन्द्रहरू, राजा त्रिभुवनहरू, राजा वीरेन्द्रहरू देश भ्रमणमा जाँदाखेरि त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू, त्यहाँका आर्मीका चिफहरू विभिन्न रेड कार्पेट ओछ्याएर बाबा नेपाललाई भव्यपूर्वक तपाईँको त्यो स्वागत गरिन्थ्यो। आज प्रधानमन्त्रीहरू जाँदाखेरि तपाईँको एउटा सचिव स्तरको लेभलको मान्छे पनि लिएर आउँदैन।
अह
देश यो अवस्थामा पुगिसक्यो।
हजुर
अस्ति लास्ट टाइम हेरेको थिएँ, भारतीय राजदूतलाई विदाई गर्न जाँदा नेपालका प्रधानमन्त्री बालवाला, पूर्व प्रधानमन्त्रीहरू, सभामुख, सांसदहरू, मन्त्रीहरू लाइन लस्कर लागेर भारतीय राजदूतावासमा विदाई गर्न गएका थिए।
अह अह अह
राजाहरूले कहिले यस्ता काम गर्दैनथे।
अह
त्यही भएर राजा सिद्धाउनुमा सबैभन्दा ठुलो कुरा यो पनि छ।
हजुर
राजाले यही तपाईँको नागरिकता विधेयक 2057 सालमा राजा वीरेन्द्रकहाँ पुग्दाखेरि राजा वीरेन्द्रले पनि रोकेका थिए।
अह
किनभने राजालाई साँच्चीकै जस्तोसुकै जे भए पनि देशको माया हुँदो रहेछ, सोच्दा रहेछन् देश र जनताको लागि।
हजुर अह
यी राजनीतिक दलले पनि यसरी सोचिदिएको भए यी राजनीतिक दललाई पनि मान्छेले जय जयकार गाउँथ्यो होला।
अह
त्यो कुनै केही नभएपछि वाक्क दिक्क भइसकेपछि जनताले विकल्पको रूपमा र जनताले कसैले आएर सानो काम गरिदियो भने पनि जनता धेरै खुसी हुने भइसक्यो क्या।
अह
ठुला ठुला जस्ता विकसित देशमा जस्ता ठुला ठुला काम गर्नु पर्दैन नेपालमा, सानतिनो काम गरिदियो भने पनि जनताहरू त्यति खुसी हुन्छ। किन सानतिनो काम पनि यी राजनीतिक दलले नगरिदिने भयो क्या।
अह
अनि कसैले गरिदियो भने तीबाट धेरै आशा राख्ने भए, खुसी हुने भए, भावुक हुने भए, त्यसको जय जयकार गाउने भए।
अह
अनि बालेनजीले त अहिले जताततै राम्रो काम गरिदिनु भएको छ। अनि सबै अनि त्यसपछि त अहिले त अब कहिले राजा वीरेन्द्रसँग जोडेर फोटो हालिदिन्छन्, कहिले राजा त्रिभुवनसँग, कहिले ओबामासँग, कहिले यस्ता सच्चा लिडर हुन्, यस्ता युवाले पो देश चलाउनुपर्छ, अबको प्रधानमन्त्री बालेन शाह हो, अबका यस्ता प्रधानमन्त्री त बालेन शाहहरूको टिमबाट हुनुपर्छ भनेर मान्छेले भन्न थालिसके।
अह अह
यो अवस्था छ। किनभने मान्छेलाई त्यो बोलीले होइन, बोलेर होइन, गरेर देखाएको भएर आम मान्छे यतातिर ढल्केको जस्तो मलाई लाग्छ।
यहाँले चाहिँ अहिले यहाँ राजासँग कुरा जोड्दै गर्दाखेरि राजालाई चाहिँ एउटा अभिभावक रूपमा लिँदै हुनुहुन्थ्यो, अहिले के राजाको अभाव खड्किएको हो र देशमा?
हो नि, राजा भएको भए हो नि, राजा भएको भए यिनीहरूले यस्तो चलखेल गर्नै पाउँदैन थियो, राजाले दिँदै दिँदैन थिए।
एकदमै खड्के जस्तो लाग्छ? अह अब फेरि राजा देशमा आउनुपर्छ के लाग्छ यहाँलाई, के छ यहाँको धारणा?
पर्छ राम्रो मान्छे जो पनि हुन्छ कि राजा वीरेन्द्रले देश छोडेर कुनै नेताको बुहारी अहिलेसम्म तपाईँ कति के अरे सामाजिक काम गरेर हिँडेको देख्नु भएको छ?
अह
छोराछोरीले हिमानी ट्रस्टको अहिले पनि सामाजिक संस्था खोलेर काम गर्नु, त्यत्रो तनाव हुँदाखेरि पनि देश छोडेर भाग्नुभयो, देशका लागि बसिरहनु भएको छ।
अह अह अह
विभिन्न ठाउँमा तपाईँको त्यो बुहारीले हिमानी ट्रस्ट खोलेर विभिन्न समाजसेवा गर्दै त्यसरी अगाडि बढिरहनु भएको छ।
हजुर।
हाम्रो देश छ नि, उहाँ पनि बाहिरको मान्छे होइन नि, इतिहास त हामीले पढेका छौँ नि।
अह अह हजुर।
देश एकीकरण गरेर अगाडि बढाएको होइन।
अह
हिजो राजा त्रिभुवनले 2017 सालदेखिबाट 2028 सालसम्म यत्र कल कारखाना उद्योग खोलेको होइन, यत्र क्रान्ति लिएर आएको होइन।
हजुर।
एयरपोर्ट कहिले बनेको, टिचिङ हस्पिटल कहिले बनेको, वीर हस्पिटल कहिले बनेको, यत्र औद्योगिक क्षेत्र कहिले बनेको, पूर्व पश्चिम राजमार्ग कहिले बनेको?
अह अह
त्यति बजेट नहुँदाखेरि पनि त्यत्रा काम त्यो समयमा गर्न सक्थ्यो भने अहिले हेर्नुहोस् त संसार कहाँबाट कहाँ पुगिसक्यो, 21औं शताब्दीमा आइसक्यो, यिनीहरू केही पनि गर्दैन।
अह अह
ठुला ठुला राजमार्ग सरकारले खोलेको तपाईँलाई थाहा छ? ठुला ठुला अहिले सरकारी हस्पिटलहरू सरकारले खोलेको थाहा छ?
अह
यी नेताहरूले खोलेको थाहा छ? एकजना मान्छेले सरकारका कारणले रोजगारी पायो भने कल कारखाना उद्योग खोलेको थाहा छ तपाईँलाई?
अह
अनि देशमा केही पनि छैन। हिजो जे जे छ त्यहीबाट चलिरहेछ। हिजोकै तपाईँका क्याम्पसहरूमा हामी पढिरहेका छौँ, किर्तिपुरमा पढिरहेका छौँ, सङ्घर्षमा पढिरहेका छौँ, त्रिचन्द्रमा पढिरहेका छौँ, अस्कलमा पढिरहेका छौँ, पाटनमा पढिरहेका छौँ।
अह
नयाँ खोइ हस्पिटल खै, कल कारखाना उद्योग खै, एयरपोर्ट हिजोकै, बाटोघाटो हिजोकै।
अह
अनि यिनीहरूको लागि त्यो ठिङ्गो स्ट्याचु बनाउनको लागि मात्र राख्ने, यिनीहरू ती हाम्रो तिरेको करबाट दुरुपयोग गर्ने, आफ्नोलाई मात्र पोस्ने भइसकेपछि अनि यिनीहरूलाई जवाफ दिनु परेन।
अह
अनि हामीले अभिभावक चाहिएन। अभिभावक भनेको तपाईँको माथि बसेर निगरानी गर्ने हो, छोराछोरी कस्तो भए, बिग्रिन लाग्यो भने ए बाबु तिमीहरू बिग्रिन लाग्यो है, राम्रो काम गर्यो भने चाहिँ गो अहेड, तिमीहरूले राम्रो काम गर्यो भनिदिने हो।
अह अह अह
तर यहाँ त त्यस्तो अभिभावकै छैन।
यसको मतलब प्रजातन्त्रको विकल्प चाहिँ राजतन्त्र भन्नुहुन्छ यहाँले।
होइन, मलाई त्यो अभिभावक राजा चाहिन्छ।
अहिले पनि त अब राजा भनेर हामीले राजा खोज्दै गर्दा राजा पनि त कसलाई बनाउने भन्ने कुरा पनि त उठ्ला नि त होइन। अब अहिले यहाँ यति धेरै व्यक्तिले त प्रजातन्त्र हुँदाखेरि हो।
यो देश हिजो जसले जोडे त्यसैलाई बनाउने, त्यसकै शाखा सन्तानलाई बनाउने
अहिले अनि अब पछिल्लो समय कुनै कुन कुन राजनीतिक दलहरू पनि छन् त, राजा आऊ देश बचाऊ भन्ने विभिन्न अभियानहरू पनि छन् होइन।
छन्, राप्रपा पार्टी नै छन्।
अब राप्रपाले पनि राजा ल्याउनुपर्छ भनेर उठिरहेछ। पछिल्लो समय अब राप्रपाकै कुरा गर्दा पनि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँ एकदमै
मलाई साह्रै मनपर्ने नेता हो, सच्चा लिडर हो, एउटा देशले प्रधानमन्त्री हुनुपर्ने मान्छे हो।
राजेन्द्र लिङ्गदेनहरू उहाँ पनि अहिले पछिल्लो समय अह
किनभने धेरैचोटि मलाई व्यक्तिगत म उहाँलाई धेरै राम्रोसँग चिन्छु पनि, व्यक्तिगत रूपले धेरैचोटि मन्त्रीका अफरहरू विभिन्न ठाउँबाट हरेक कुराका अफरहरू आएर तर कहिले पनि झुक्नु भएन।
अह अह
अहिले पनि हिन्दू धर्म नेपालमा कायम हुनुपर्छ। उहाँ त तपाईँको किराँत मान्नुहुन्छ नि होइन?
अह
हेर्नुहोस् न, मन्दिरमा जाँदाखेरि एउटा सानो सानो कुरा पनि पोइन्ट आउट गरिरहनुहुन्छ। अस्ति मैले एउटा ठाउँमा हेरेको थिएँ, हामी सबैभन्दा धेरै धनी केमा छौँ भन्नुहोस् त? हाम्रो धर्म संस्कृति, हाम्रो चाडपर्वमा होइन?
अह एकदमै हाम्रो
हाम्रो मन्दिरमा जाँदा कति नेताहरूले जुत्ता फुकाले, तर उहाँले सानो कुरा पनि नोटिस गरिरहनु भएको थियो, जुत्ता फुकालेर भित्र छिरिरहनु भएको थियो।
अह
अब हामीले खोजेका नेता त्यस्ता हुन्, देशको विकास गर्ने नेता खोजेको हुन्, हाम्रो धर्म संस्कृतिलाई इज्जत गर्ने नेता हामीले खोजेको हो।
अह
त्यो कुरा राजेन्द्र लिङ्गदेनमा पनि छ।
अह
राजेन्द्र लिङ्गदेन पनि एउटा सच्चा नेता हो म मान्छु, किनभने धेरै नजिकसँग बसेर उहाँसँग मैले हेरेको छु, देखेको छु, धेरैचोटि छलफल गरेको छु होइन।
अह
एक हिसाबले मलाई तपाईँको बालेनहरू अहिले जसरी त अब मेयर हुनुहुन्छ, यसमा प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनुपर्छ, त्यस्ता त्यस्ता मानिस आउनुपर्छ भन्ने कुरा हो मेरो।
अह अह अबको माग भनेको राजेन्द्र लिङ्गदेनको।
त्यस्ता त्यस्ता मानिस त्यो हुनुपर्छ भन्ने कुरा हो।
अह अहिले चाहिँ पछिल्लो समय अब यहाँले देखिहाल्नुभयो, सञ्चारकर्मी हुनुहुन्थ्यो रवि लामिछाने, अहिले त पार्टी खोलेर उहाँ पनि अब यसपालि प्रतिनिधि सभामा लड्दै हुनुहुन्छ होइन। उहाँ पनि म केही गर्छु, अब संसदसम्म हाम्रो जनताको आवाज पुर्याउँछु भनेर उहाँ पनि लागि पर्नु भएको छ होइन।
ठिकै छ,
त्यस्ता विभिन्न जुझारु व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि अब यसपालि हामी जसरी पनि निर्वाचन लड्ने हो, जनताका लागि केही गर्ने हो भनेर उहाँहरू लागि पर्नु भएको छ। अहिले चाहिँ पछिल्लो समय यहाँले के देख्नु भएको छ, युवा नेतृत्व कतिको अगाडि बढ्न सक्ला अहिले यो जुन हाम्रो पहिलेको पुरानो परिवार पार्टीलाई छिचोलेर कसरी अगाडि बढ्न सक्ला, यहाँले के नोटिस गर्नुभएको छ?
सुरुवात गर्नुपर्छ, यो सुरुवात हो।
अह
यसबाट धेरै आए पनि नआए पनि खुसी हुनुपर्छ।
अह
यस पछाडि पनि त हुन्छ नि त। कमसेकम सुरुवात हामीले पाइला त टेक्यौँ, राम्रो काम गर्नको लागि एक कदम अगाडि त बढ्यौँ।
हजुर।
जस्तै सबैतिरबाट राम्रा राम्रा मान्छेले यी राजनीतिक दलले कमाइ खाने भाँडो पेसा बनाउने मान्छेलाई हामीले विभिन्न ठाउँमा मैले एकजनाले रोक्न सकेँ, अर्कोले एकजनाले रोक्न सक्यो, अर्को एकजनाले कसैलाई रोक्न सक्यो भने त्यो पनि धेरै ठुलो कुरा भएन। कमसेकम यो एउटा प्रयास हो।
अह
प्रयासले नै मान्छेलाई सफलताको बाटोमा डोर्याउने हो। प्रयास त गर्दै जानु पर्यो नि, लड्नु भएन, झुक्नु भएन।
हजुर।
त्यसैले गर्दाखेरि यस्ता मानिसहरू आउनुपर्छ। रविजीको ठाउँबाट, म मेरो ठाउँबाट, तपाईँ राम्रो हुन्छ भने तपाईँ तपाईँको ठाउँबाट, अर्को अर्को ठाउँबाट आयो भने पो बल्ल परिवर्तन हुन्छ त।
अह अह
अहिले जसरी एउटा बालेनजीले जित्दैखेरि यिनीहरूलाई सबै आँतिसके, अब त्यसरी नै धेरै ठाउँबाट जित्यो भने त बिचरा हार्ट एट्याक होला।
अह अह
त्यसैले गर्दाखेरि यस्ता मानिसहरू ती सबै ठाउँबाट उदाउनुपर्छ।
अह
र अर्को कुरा, यी जो स्वतन्त्र भनेर अगाडि बढिरहेका छन् तपाईँहरू पनि प्लिज सबै काठमाडौँमा त केन्द्रित नहुनुहोस्, आफ्नो गाउँठाउँमा पनि जानुहोस्, उठ्नुहोस्।
अह अह
त्यहाँ तपाईँलाई हार्छु जस्तो लाग्छ, कमसेकम पहिला सुरुवात त गर्नुहोस्।
अह
अहिले हार्यो भने अर्कोचोटि त जित्नुहुन्छ। हिजोको दिनमा धरानमा हर्क सामाङले 300 चान्चुन भोट ल्याएको होइन, अनि योचोटि अहिले जित्नु भएन, आफ्नो ठाउँबाट जित्नु भयो नि त।
अह अह
हो, त्यो कुरा सिकेर चाहिँ हामी अगाडि बढ्ने हो। एकैचोटि हामी फेरि नेपालीको चाहिँ एकै सफलता एकैचोटि आइदियोस्, एकैचोटि सबै चिज भइदियोस्, अब बालेन आउनु भएको छैन संसारै एकैचोटि भइदियोस् भन्छौँ।
अह
हरेक ठाउँमा भद्रगोल छ, लथालिङ्ग छ, यो मिलाउँदै हिँड्न सिस्टममा लिएर आउन कम गाह्रो छ।
अह
त्यसैले गर्दाखेरि सबैजना यस्ता ठाउँबाट जागरुक हुनु, उठ्नु, अगाडि बढ्नु र राजनीतिमा साँच्चीकै अब हामी केही गर्छौँ भनेर युवाहरू अगाडि बढ्नु भनेको त त्यो त हाम्रो लागि धेरै खुसीको कुरा हो नि।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई केही भन्न मन लागेको छ या सल्लाह सुझाव दिन मन लागेको छ भने राख्न सक्नुहुन्छ।
मेरो चाहिँ आजकल त्यस्तो धेरै ठुलो कुरा केही पनि छैन।
अह हजुर।
योचोटिको मङ्सिर 4 गते हाम्रोलाई होइन राम्रोलाई छानौँ।
अह
त्यो एकचोटि गल्ती गर्दाखेरि हामीले 5 वर्षसम्म पुरपुरमा हात राखेर रुनुपर्छ।
अह
अब गलत गर्ने कि सही गर्ने निर्णय हाम्रो हातमा आएको छ।
हजुर।
अब एकचोटि साँच्चीकै जनतालाई हाम्रोलाई होइन राम्रोलाई छानिदिनु हुन पनि तपाईँहरूको एउटा लोकप्रिय मिडियाबाट म सबैलाई अनुरोध गर्न चाहन्छु।
अह हस्, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।